भए पनि चाहिँ बुद्धिजीवीहरूले बुझ्दैछन्। र आज हाम्रो स्वागत नेपालजीको पनि बोलाइमा एकदमै शब्दहरूमा चाहिँ एकदमै त्यो पोलाइट छ होइन, एकदमै नम्रता, उग्र आक्रोश, आवेग, रिस, अब भनौँ न अब त्यो अब आलोचना भन्ने विवेचना, अब आलोचनात्मक टिप्पणी भए पनि कडै तरिकाले दिनुहुन्थ्यो नि त। त्यो देख्दाखेरि हामीलाई त जे हो नि अब हाम्रो सभापतिलाई त्यसरी चाहिँ कडा आलोचना गर्दाखेरि एक त अब थुनाभित्र बसेका मान्छेलाई चाहिँ थिचेको थिचै थिचेको थिचै गर्दाखेरि त नि चाहिँ वाक्कै लाग्थ्यो क्या सुन्दा सुन्दा होइन। तर आज चाहिँ उहाँको इन्टरभ्यूमा जे होस् एकदमै मैले शालीनता पाएँ। उहाँ त्यो देख्दाखेरि पनि जे होस् अब चाहिँ अलिकति चाहिँ बुद्धिजीवीहरूको चाहिँ सोच अलिकति परिवर्तन हुँदै आएछ है भन्ने जस्तो लागेको छ। अनि अब अस्ति तपाईँले भन्नुभयो जे जस्तो हो नि अब यो चाहिँ तारिख पे तारिख, तारिख पे तारिख भनेर चाहिँ एउटा सनी देओलको फिल्मको डायलग थियो नि, अब त्यो डायलगको अन्त हुनुपर्छ। अब चाहिँ यो फेरि पुनः चाहिँ अनुसन्धान गरेर चाहिँ बरु 1-1.5 महिना 2 महिना कति लगाउँछ लगाऊ, तर यो तारिख पे तारिख धाएर चाहिँ लगाएर चाहिँ आशा देखाउँदै फेरि निराशा गराउनुभन्दा त तपाईँले भन्नुभएको जस्तै सट्ट त्यो फेरि अनुसन्धान गर्ने, दोषी छ भने यहाँ यहाँ दोषी छ रवि लामिछाने भनिदियोस्, अबकोले त भनिदिने हो नि त, सक्यो नि भन्न सक्यो नि त। अब अहिलेकोले भन्दाखेरि त हामीले विश्वास गर्नै पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ दोषी हो भने दोषी हो भनिदियो, अब होइन भने चाहिँ यो तारिख पे तारिख दिएर चाहिँ बेकारमा घरि के को बहाना गरेछ, घरि के को बहाना गरेछ, यो हप्तै लम्ब्याउने एक काम गर्नुभन्दा चाहिँ यो अनुसन्धान गरेर काम टुङ्गो लगाइदिएदेखि हुने भन्ने अपेक्षा अझै पनि छ। तर जे होस् अहिले चाहिँ माहौल पनि अब राम्रो हुँदैछ। अब राजसभाको पार्टी प्रवेश कार्यक्रम पनि भव्यताका साथ गर्ने तयारी भइरहेछ फेरि होइन। अब यो पार्टी प्रवेश कार्यक्रमहरू भइरहेछ र अब म धेरै त्यहीँ बोल्दिनँ। अब हामीले अब छिटै विशेष गरेर अजयजीलाई पनि रास्वपामा देख्न पाऊँ है, जति सक्दो छिटो। यो चुनावी माहौलमा तपाईँको उपस्थिति महत्त्वपूर्ण रहन्छ भन्न चाहिँ चाहेँ। अहिलेलाई मैले यति नै भन्न चाहेँ।
धन्यवाद सरिनजी। त्यही भएर मैले सरिनजीलाई मात्रै एकछिन तानेको, अहिले तलबाट ग्याजिङ म्याजिङ मान्छे आएपछि 10वटा 10 कुरा गर्छ होइन, अनि त्यही भएर कुरा कता कता पुग्छ पुग्छ भनेर तपाईँलाई मात्रै मैले तानेको। ठिक छ, हाम्रो अरू साथीहरू पनि माथि आउनु भएको छ। अब यो कुरा चाहिँ कस्तो हो भने जस्तो पुनर्अध्ययन गर्नुपर्ने भने हो। अब सबभन्दा क्लियरली बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एमाले र काङ्ग्रेसको प्रतिशोधमा परेको रवि लामिछाने भनेर एक नम्बरको बुँदामा त्यहाँ हामीले बुझ्नु पर्यो। अनि यो सरकार एकदम कामै छैन, खत्तम छ, अहिले 35 वर्षसम्म डुबाएको भन्ने पनि हामीले बुझ्नु पर्यो। जेनजीको आन्दोलनले भ्रष्टाचार मुक्त नेपाल बनाऊ, यो पुरानो सरकारलाई सबैलाई चाहिँ जरैबाट उखालिदिउँ भन्नु पनि बुझ्नु पर्यो। अनि जरैबाट उखल्यो यिनीहरूलाई भन्यो, जरा त उख्लेन, ल ठिकै छ, यिनीहरूको सरकार त ढलेकै हो। अब जेनजीको शक्तिशाली सरकार बनेको रे नि त होइन, सुशीला कार्की बन्यो रे, अहिलेको चाहिँ तपाईँको ओम प्रकाश अर्यालदेखि लगाएर कुलमान घिसिङ सबै बन्यो। अब हामीले भनेको कुरा चाहिँ के हो भने ल ठिकै छ नि त, यत्रो दिन तातै खाउँ जलै मरौँ, आउने बित्तिकै रवि लामिछानेको फाइल किन पल्टाउनु पर्यो ल भनेर त्यो पनि यिनीहरूले एक महिना पछि लगभग रविको फाइल चाहिँ रवि लामिछानेज्यूको त्यो फाइल चाहिँ अगाडि बढेको अदालतमा, ल त्यो पनि भन्यो कि अब उहाँहरूलाई थाहा छ कि उहाँहरू सबै कुरा फ्रड गरेर आएको प्रतिशोधै हो, सबै कुरा हो भने रवि लामिछानेको मुद्दा त झन् 10वटा प्रतिशोधमा चाहिँ साधेको हो भन्ने कुरा पनि सबैलाई थाहा छ भने अनि यिनीहरूले गरेको कुरा हो त भन्ने त होइन नि त। जस्तो त्यस बेला त तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री थियो, रमेश लेखक चाहिँ तपाईँको चाहिँ गृहमन्त्री लगायत उहाँहरूको टिम सूर्यबहादुर थापा जुन सांसदीय त्यो संसदीय छानबिनबाट भएको त्यो प्रतिवेदनलाई सच्याएर सूर्यबहादुर थापाले त्यहीँनिर चाहिँ पहिला चाहिँ ठिक छ एकदम काहीँ केहीमा पनि उहाँको नाम जोडिँदैन भनेर भन्ने मान्छेले त्यही फाइललाई पछि चाहिँ यहाँ गलत छ यहाँ हुँ भनेर होमा हो मिलाएर गएको भने चाहिँ सबै कुरा फ्रड छ भनेकै छौँ क्या। ल ठिक छ, त्यसमा अब आजदेखि यहाँसम्म आइसकेपछि त कमसेकम रवि लामिछानेको त्यो फाइल त पुनर्अध्ययन त गर्नु पर्यो पो भनेको त। ल पुनर्अध्ययन गर्दाखेरि रवि लामिछानेलाई अर्को 5वटा मुद्दा लगाउनु मिल्छ भने लगाइदिए भइगयो नि, फरकै पर्दैन।
उहाँलाई 5वटा मुद्दा त्यही पुनर्अध्ययन गर्दा फेरि देखिन्छ भने लगाउँदा फरक पर्दैन। तर अहिले काहीँ केही पनि होइन। उहाँहरूले एकचोटि उहाँहरूको प्रधानमन्त्रीको क्याबिनेटले त्यो रवि लामिछानेको फाइललाई पुनर्अध्ययन गर्ने चाहिँ उहाँहरूसँग छ। नभए रवि लामिछानेको लागि बरु एक महिना कुरौँला, केही पनि फरक परेन। तर एउटा आयोग नै गठन गरेर यो जनता, अब 40 लाख जनताले हस्ताक्षर गरेको छ यार, आफ्नो नागरिकता राखेर हस्ताक्षर गरेको छ भनिसकेपछि त्यो 40 लाख जनताको भावनामाथि त यिनीहरूले पनि त त्यसरी चाहिँ खेलवाड गर्नु भएन नि त अहिलेको चाहिँ सरकारले। त्यस कारणले मैले चाहिँ आज पनि गृहमन्त्रीको टाइम लिएको हो। म चाहिँ सिधै यही कुरामा जुत्छु भनेर म गएको। आज पनि उहाँको एकदम टाइम प्याक भएर उहाँको स्वकीय सचिवले मलाई टाइम आज मिलेन, अब भोलि दिनुहुन्छ होला भन्नु। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो तरिकाले उहाँले गर्नुभयो हुन्छ, तर मेरो तर्फबाट म आफ्नो तरिकाबाट गर्ने भनेर म चाहिँ गएको हो। यदि उहाँहरूसँग मैले भनि पनि सकेँ, अघि मैले त्यो एकजना डाक्टर अभिषेक भन्ने चाहिँ मैले उहाँको नम्बर भएको भएर उहाँहरूसँग अलिक नजिक नजिक पनि भएर उहाँको सचिवलाई पनि भनिसकेको छु है, तपाईँलाई निकै अप्ठ्यारो पर्न सक्छ है। अब यो हुने नहुने बाट म गएको छैन, हुने तरिकाबाट म गइरहेको छु होइन। अन्याय परेको छ, एकचोटि तपाईँले पुनर्अध्ययन गर्नुको लागि त सक्नुहुन्छ नि त यार। ल त्यो हिजोको कुरा प्रतिशोध हो कि होइन रहेछ त? होइन रहेछ भने सर तपाईँले केलाइदिनुहोस्, यो चिज प्रतिशोध हो रहेछ, ल यहाँ चाहिँ गलतै गरेको रहेछ भनिसकेपछि फ्याट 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 निकालिदिनुहोस्, जनता समक्ष त्यो कुरा ठ्याक्क देखाइदिनुहोस् ट्रान्सपेरेन्सी हिसाबले। होइन त्यसमा पनि अर्को 5-7वटा मुद्दा पो लगाउनु पर्ने भयो रवि लामिछाने भने त लगाइदिनुहोस्, हामीलाई त के भयो त, फेरि रि गर्दाखेरि त लाग्दछ भने लाग्नुहोस्, होइन भने त्यहाँनिर लाग्दैन भने चाहिँ तपाईँले त्यही कुरा त्यो फाइल सबै फिर्ता गरेर त्यो जसले हालेको छ त्यो मान्छेलाई चाहिँ भित्र हाल्नुपर्छ। कसम त्यहाँ फेक रहेछ भने त्यो केपी ओली पनि त्यही फाइलबाट भित्र छिर्नु पर्यो, तपाईँको रमेश लेखक पनि त्यही फाइलबाट त्यहाँ त्यो उहाँहरूको त्यो सदस्यमा को को हुनुहुन्छ त्यो सबै भित्र जानु पर्यो, रवि लामिछाने आउनु पर्यो र रवि लामिछानेको क्षतिपूर्ति सबै तिनीहरूले तिर्नु पर्यो कि। मेरो माग चाहिँ ठ्याक्कै यही हो। यही कुरा गरेर म गृहमन्त्रीसँग ड्याङ्गै मजाले चाहिँ टेबुलै ठोकेर भन्नु के त्यतिको अधिकार मसँग छ होइन। त्यस कारणले हामीले उहाँलाई न्याय देऊ भनेको पनि होइन, उहाँलाई चाहिँ अध्ययन नगरिकन छोडिदेऊ भनेको पनि होइन। उहाँलाई फेरि एकचोटि रि गरेर हामीलाई एकदम म्याक्सिमम् जनतालाई शङ्का लागेको हो, किनभने उहाँहरूकै टिम हुँदाखेरि रवि लामिछाने भित्र परेको हो, सबै कुरा थाहा छ। उहाँहरूकै त्यो 25वटा फाइलले यिनीहरूको चाहिँ पुरै 107को ज्वरो आएर भोलि सबै रविले यिनीहरू जेल जाने भइसकेपछि यिनीहरू एकजना दुवैजना यसरी मिलेको भने सबै सरकारलाई पनि थाहा छ। र अहिलेको सरकार मिडिया सरकार हो, मैले भित्रबाट थाहा पाएको यो कुरा चाहिँ मिडियामा हेरेर यिनीहरूले धेरै कुरा डिसिजन गर्छ अरे हेर्नु सरिनजी होइन, किनभने प्रधानमन्त्रीको टिमले पनि मिडियामा कस्तो कस्तो बोलिराखेको छ, को को मान्छे आइराखेको छ र त्यो मिडियाको थ्रुबाट चाहिँ यिनीहरूले हरेक कुराको डिसिजन गरिराखेको छ र मैले अस्ति नै सुनेको यो कुरा चाहिँ। त्यस कारणले मेरो त झन् एकदम यो लाइभ त तपाईँको अब मसँग म्याचुरल फ्यान त सबै छ क्या, राजसभातिरको सबै छ, मका चाहिँ यो अहिलेको गृहमन्त्री उहाँहरूको टिम पनि छ, बालेनको टिम टोटल्ली छ भनेपछि यो लाइभ कतै न कतै उहाँहरूले हेर्नुहुन्छ क्या। त्यस कारणले अब उहाँहरूले मैले के भनेको छु भने 10 मिनट मसँग गफ गर्नुहोस्, 10 देखि 20 मिनट म टाइम लिँदैन तपाईँहरूको। यदि तपाईँहरूले चाहिँ त्यो टाइम मलाई दिनु भएन भने भोलि तपाईँले ठुलो चाहिँ फेरि खेप्नुपर्छ, किनभने म आफैले पनि भनेर आइसकेको छु कि यस्ता जब न्याय माग्नै पर्ने रहेछ भने त अब कहाँ छोड्छु त म त। एक वर्ष चाहिँ नन स्टप कार्तिकको 2-3 गते चाहिँ लडेर आएको मान्छे अब म छोड्छु त छोड्दिनँ। त्यस कारणले रवि लामिछानेको लागि सिङ्गल अध्यक्ष माइतीघर मण्डलामा बस्छ अनसन, र जसको कारण चाहिँ आज पब्लिक माइलेज पनि मेरो एकदमै छ, किनभने अहिले मैले बोलेको भिडियोहरू म्याक्सिमम् भाइरल हुन्छ, किनभने मैले त्यो अर्ग्यानिक कुराहरू बोल्छु, मैले राजनीतिक बेस राखेर बोल्दैन, जनताको आवाज बोल्ने भएको भएर म बसेपछि 100-200 मिडिया त्यहीँ नै आउँछ। भोलि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई माया गर्ने फ्यानहरू सबै त्यहाँ आउँदाखेरि तपाईँहरूको नैतिकताको आधारमा तुरुन्तै तपाईँले राजीनामा दिनुपर्ने हुन्छ। अब यो तपाईँले त्यो ठाउँसम्म तपाईँ पुग्ने कि तपाईँहरूले भोलि चाहिँ मसँग बसेर चाहिँ वार्ता गर्ने, ल कानुनी धारबाटै जाउँ, कहाँ कहाँबाट के के मिल्छ मिल्छ। अब जेनजीले बनाएको चाहिँ यिनीहरू प्रधानमन्त्री पनि मिल्ने, यिनीहरूलाई गृहमन्त्री पनि जेनजीले बनाउनु मिल्ने, संविधान विपरीत यिनीहरू सबै बस्नु मिल्ने, जब त्यो फाइल झिकेर पुनर्अध्ययन गर्नु चाहिँ नमिल्ने, कहाँबाट मिल्दैन? ल मलाई त्यो टेबल ठोक्छु म यिनीहरूसँग क्या। म पनि यहाँ सबै आज मैले 7 चोटि फोन गरेँ हेर्नु सरिनजी, 7 चोटि उसलाई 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 गरेर अनि बल्ल त्यहाँ नजिकमा पुगेपछि त्यहाँ फोन गरेपछि ल भोलिको टाइम भनेको छ, भोलि पनि यिनीहरूले मिलाउँछ। नभए यिनीहरूले ठुलो, यिनीहरूले चाहिँ आफै यिनीहरू घाटामा पर्छ भोलि, यिनीहरूलाई चाहिँ फेरि हरेक कुरामा यिनीहरूलाई एकदमै टर्चर हुन्छ। त्यस कारणले म सत्यताको अगाडि मैले एकदमै राम्रै एक्सन लिएर गएको र म कानुनी विपरीत कहीँ पनि जाँदिनँ। हेर्नुहोस् मेरो चाहिँ एकदम फुल प्लान नै भइसकेको छ। अब राजसभाले चाहिँ के के गर्यो कसो गर्यो त्यो चाहिँ उहाँहरूलाई छोडिदिनुहोस्। तपाईँहरूको केन्द्रीय समितिमा के के मिटिङमा के के भएको छ, राजसभाभित्र के के गर्ने भएको छ त्यो आफ्नो ठाउँमा त्यो पनि गर्दै जानु होला। तर मेरो चाहिँ आफ्नै छुट्टै मलाई शङ्का लागेको कुरा चाहिँ म अब गरेरै छोडिदिनु भनेर आज पनि म दिनभरि त्यही फोनमा व्यस्त छु। हेर्नुहोस्।
एकदमै।
म एकछिन बोलौँ हजुर सर।
एक मिनट है, उहाँ सरिनजीले एकछिन बोल्नुहुन्छ।
हाम्रो कोशी प्रदेश कार्यवाहक सभापति पनि उपस्थित हुनुहुन्छ होइन?
एकछिन एकछिन, तपाईँ उहाँलाई एकछिन बोल्नु दिनुहोस्, तपाईँ त्यसपछि बोल्नु होला क्या।
ल ल।
तपाईँको सेकेन्ड तपाईँ बोल्नु। ल सरिनजी, तपाईँको राख्नुहोस् त।
अजयजीलाई एकदमै धन्यवाद। जस्तो कि अब अहिले आज उपसभापतिज्यूले पनि यो कुरा उठाइसक्नु भएको छ होइन, पुनर्अनुसन्धान हुनपर्छ सहकारीको समस्या भन्ने कुरा, रविजीको समस्या, यो यसलाई चाहिँ पुनर्संसदीय समिति राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ भनेर चाहिँ हाम्रो उपसभापतिज्यूले पनि भनिसक्नु भएको छ। र त्यो सँगसँगै अब तपाईँले जुन एउटा लिड गर्छु भन्दै हुनुहुन्छ अनुसन्धानको प्रक्रियाको लागि, त्यसको लागि चाहिँ एकदमै अग्रिम शुभकामना। पक्कै पनि चाहिँ एउटा हामीले पनि चाहेको खोजेको त्यही हो कि रविजी दोषी हो भने दोषी हो भन्नु पर्यो, दोषी होइन भने चाहिँ छोड्न पर्यो। यो दुःख दिएर चाहिँ कस्ता कस्ता ठुल्ठुला अपराधीहरूलाई, अपराध गरेकाहरूलाई चाहिँ खुल्लम खुल्ला छोडिरहेको अवस्थामा रविजीलाई मात्रै घन्टौँ अनुसन्धान गरेको छ, के गरेको छ, के गरेको छ, के आखिर जति घन्टौँ अनुसन्धान गरे पनि जे रविजीले भनेको त्यही कुरा निस्क्यो। आज तपाईँले नखोजेलको आजको अनुसन्धानको चाहिँ उसबाट पनि तपाईँले आज न्युज आएको थियो चाहिँ कुन प्रक्रियाबाट कसरी चाहिँ रविजी चाहिँ किन निक्लिनु परेको थियो भन्ने कुरा आज खुद अब कार्की उसबाटै आयोगबाटै कुरा आएको थियो बाहिर होइन। त्यो भइसकेपछि चाहिँ अब त्यो भइसकेपछि अब रविजी उसै निर्दोष हो भन्ने कुरा चाहिँ छर्लङ्गै भइसक्यो कि जनतालाई। अब आयोगले नै टिप्पणी गरिसक्यो, अब कैदीहरूले नै चाहिँ रवि चाहिँ बाहिर ननिक्ले भए अझै धेरै ध्वस्त हुने सम्भावना, जेल अझै ध्वस्त हुने सम्भावना धेरै थियो अरे। रविजी निक्लिसकेपछि अनि त्यति जेल बचाउन सफल भएको भन्ने खालको कुराहरू अहिले खुद आयोगको उसबाटै भइरहेछ। त्यो भएकोले गर्दाखेरि अब तपाईँले चाहिँ विशेष गरेर भोलि अब यो अहिलेको अन्तरिम सरकारमा भएका नेतृत्वहरूसँग चाहिँ तपाईँले भोलि प्रश्न गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। एउटा शुभेच्छुकको हैसियतले तपाईँले जुन तरिकाले एउटा ऐतिहासिक चाहिँ भनौँ न एउटा आवाज उठाउँदै हुनुहुन्छ, सिङ्गो यो देशैभरिको राजसभाको तर्फबाट आवाज उठाउँदै हुनुहुन्छ। हामीले पार्टीगत रूपमा साथ सपोर्ट गर्नुपर्ने त्यो छँदैछ, गर्छौँ नै। र तपाईँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु अजयजी। यो कुरा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ जीवनभरै एउटा तपाईँले दिनुभएको चाहिँ ऋणको रूपमा हामी ग्रहण गर्नेछौँ।
धन्यवाद। अब होइन, म त केही पनि होइन, म चाहिँ तपाईँहरूलाई थाहै छ, अब जुन चिज मैले सुरुवात गरेको छु, म हावातालमा त्यो मैले माइलेज खानको लागि, मलाई पपुलारिटी लिनको लागि होइन, म अलिक जहाँ जहाँ गाह्रो छ त्यस्तै गाह्रो चिजहरू मलाई एकदमै उठाउनु मन लाग्छ, रिस्क चिजहरू मात्रै बढी मलाई उठाउनु मन लाग्छ। अब यो कुरामा त अब यतिखेर मैले यस्तो खालको एक्सन लिनुपर्छ भन्ने जस्तो त लाग्दैन थियो। अब यतिखेर त रवि लामिछाने अस्ति नै निस्किन्छ होला, उहाँ निस्किनुहुन्छ होला जस्तो लागिरहेको थियो। अब यस्तो बेलामा पनि यस्तो खालको प्रोसेसहरू चाल्नुपर्छ भनिसकेपछि त अनि यो सरकार त एकदमै अपोजिटमै गएको हो। यो त यो एमाले काङ्ग्रेसको सरकार भन्दा यो त गएको गुज्रेको सरकार पनि निस्किसकेको छ। अहिले कहाँ रवि लामिछानेको लागि हामीले त्यसरी गर्नुपर्ने? साँच्चीकै झाटझुट उहाँहरूले त त्यो एउटा आयोग गठन गरेर रवि लामिछानेको छुट्टै आयोग एउटा गठन गरेर यो चाहिँ के रहेछ त, साँच्चीकै पुरानो मान्छेले प्रतिशोध साधेकै हो भनेर दुनियाँले आरोप लगाएको छ, यो हो कि होइन भनेर त्यो फाइल पुनर्अध्ययन गर्दाखेरि त सबै कुरा भनेकै छ त। रवि दाइले पनि उहाँबाट भन्नुभएको छ कि होइन, पुनर्अध्ययन गर्दाखेरि 6-7 वटा फेरि मसँग चाहिँ अर्को मुद्दाहरू लगाउनु मिल्छ भने मलाई लगाउनुहोस्, म हाँसी हाँसी स्वीकारेर अर्को 20 वर्ष चाहिँ म जेल बस्न तयार छु भनेर उहाँले बोलिदिनु भएको छ। अनि यहाँ हेर्नुहोस् न, यहाँ तारिक पे तारिक भने जस्तो आरोप पे आरोप क्या। अब 8-10 हजार कैदीबन्दी त्यहाँबाट निस्क्यो, त्यो के अरे आरोप लगाइदिएछ रवि दाइले। रवि लामिछानेज्यूले त्यहाँ भनिसक्नु भएको छ कि उहाँ निस्केकै छैन अरे, तर त्यहाँका सबै पुलिस संयन्त्रदेखि सबैले चाहिँ उहाँलाई खुट्टै समातेर ढोक्यो कि तपाईँ चाहिँ निस्किदिनु, तपाईँ चाहिँ निस्किदिनु, तपाईँ चाहिँ निस्किदिनु। होइन, म यहीँ जल्न चाहन्छु, किन निस्किने? उहाँलाई त थाहा छ नि उहाँ निस्किँदाखेरि भोलि कन्ट्रोभर्सी पर्छ, त्योभन्दा जनताले मलाई जलाउँछ भने म हाँसी हाँसी जलेर मर्नु म तयार छु, तर म यहाँबाट निस्किँदै निस्किँदैन भनेर उहाँहरूले त्यहाँ त्यत्रो घेर्दाखेरि दुईटा गाडी त्यहाँ अझै जलेकै देखिएको छ। हेर्नुहोस्, त्यस्तो गर्दा पनि उहाँ चाहिँ त्यो 10वटा गेटभित्र भएको मान्छे ननिस्किकन त्यहाँका सबै कर्मचारीहरू सबै मिलेर चाहिँ उहाँहरूले हतार हतार उहाँले सबै त्यो चिठी बनाएर त्यो वैधानिक चिठी, वैधानिक नवैधानिक उनीहरूलाई चाहिँ हत्ता नपत्ता रवि लामिछानेलाई निकाल्नु पर्ने छ र उहाँहरू आफू बच्नुपर्छ र आएर भिडा कन्ट्रोल गरिदिनु पर्ने रवि लामिछानेले अनि तिनीहरूको लागि उहाँ फोकटै उहाँले चाहिँ आफू खुसीले निकाल्दाखेरि त राज्य त भोलि त यहाँ त छ नि, रवि लामिछानेले यताबाट चाहिँ सिद्ध्याइदियो भने पनि यताबाट किन सिद्ध्याएको, यहाँबाट गरेर सिद्ध्याइदिएको भए चाहिँ राम्रो हुन्थ्यो नि भन्ने खालको मान्छेहरू छ नि त होइन। भनेपछि त यहाँ त केही गर्दा पनि चित्त नबुझ्ने मान्छेहरू छ। त्यस कारण उहाँ त आफ्नो एक्सनमा चाहिँ कहीँ चुकेकै रहेनछ। त्यसपछि यिनीहरूले सबै गरेर त्यहाँको जेलरको साइन सबै गरिसकेपछि ल ओके हातमा थमाइसकेपछि जल्ल बल्ल उता गएपछि अनि उहाँले यसो गरिसकेपछि अब त्यहाँको भिडले त रवि लामिछानेको त फ्यान फलोवर्स त त्यत्रो अतुलनीय छ नि त। त्यो मध्येमा पनि तपाईँको 6-7 जना रवि लामिछानेले त पानीको मुवा नै काटिदिएको छैन, एमालेबाट होला काङ्ग्रेसबाट होला, आज त्यसै कारण ती मान्छेहरूले भोलि ती झ्याप्पै रवि लामिछानेले सिद्ध्याइदिएको भए त्यसको जिम्मेवारी चाहिँ को त? राम्रो गर्यो भन्ने होला होइन सबैले, जे पनि हुनसक्छ नि।
त्यत्रो ठुलो भिडमा कसरी निक्लिनु भएको थियो त्यो दिन त जे पनि हुन सक्थ्यो,
जे पनि हुन सक्थ्यो नि। लाखौँ लाखौँको भिडमा 7-8 जना त्यस्ता खालको मान्छेहरू रवि लामिछाने सिद्ध्याइदियो भए के हुन्थ्यो? अनि यो सरकारले यो पुरानो निर्दलीय यिनीहरू त मानव त हराइ यिनीहरू त छ नि यस्तो खालको मान्छे के यिनीहरूलाई चाहिँ जोगाउनलाई हेलिकप्टर चार्टर गरेर त्यहाँबाट अन the spot तारेर लाने, जसले देश सिद्ध्याएर डुबाएर खत्तम बनाएको मान्छेलाई चाहिँ रवि लामी चाहिँ यहीँ त्यत्रो नकुमा हुँदाखेरि चाहिँ उहाँलाई केही वास्ता गरियो त भनेपछि कस्तो घाँस खाने जनताहरू रहेछ यार, केही पनि नबोल्नु ल भन्नु त। उहाँलाई चाहिँ त्यहाँ त्यतिकै छोडेर भोलि तल माथि गऱ्यो भए के हुन्थ्यो त यहाँ? त्यही भएर यो हरेक कुरा हेर्दै जाँदा झन् रिस उठ्ने, सुन्दै जाँदा झन् रिस उठ्ने होइन। म त अत्तिकै एकदमै फ्रस्ट्रेटेड भइसक्यो यिनीहरूको कुराले गर्दाखेरि। ठिकै छ। अब यो अब हामीले आज म बोल्छु भनेर चाहिँ एउटा हाम्रो प्रकाश भाइ जेनजी तलबाट आएछ, भाइ चाहिँ जेनजीको अहिले निकै अग्रपन्थीमा यहाँ माइतीघर मण्डलामा चाहिँ अनसन बसिरहेको छ। के के भयो भाइले अपडेट पनि दिनु होला। अनि रासोपा खोटाङबाट के बोल्नुहुन्छ भने बोल्नुहोस् त प्लिज, तपाईँ अहिले फेरि बोल्नै हुन्न पाउनुहुन्न।
दाइ नमस्ते।
सबैभन्दा पहिले म एक मिनट लिएँ है।
प्रकाश एकछिन बस, अलि तिमी एकछिन टाइम लिएर बोल। भन्नुहोस् तपाईँ, ल बोल्नुहोस् ल।
हाम्रो कोशी प्रदेश कार्यवाहक सभापति पनि उपस्थित हुनुहुँदो रहेछ होइन। हिजो अजय सरको जुन भिडियो सार्वजनिक भयो त्यो यथार्थ सत्य हो कि होइन भनेर म अजय सरलाई नै प्रश्न गर्न चाहन्छु। हामी त कोशी प्रदेशको खोटाङ जिल्ला जस्तो अलिकति सङ्गठनमा पनि कमी भएको जिल्ला हो र प्रदेशले पनि त्यति सभापति हुनुहुन्छ त्यति राम्रो नजरले नहेरेको जिल्ला पनि छौँ हामी होइन। अहिलेसम्म तपाईँको हरेक उसमा समानुपातिकदेखि लिएर प्रत्यक्ष रूपमा सबै निर्देशन भइसकेको। म एउटा खोटाङ जिल्ला कार्य समितिको सदस्य भएको हैसियतले अहिलेसम्म मसँग कुनै जानकारी नभएको कारणले पनि मैले यो सभापतिलाई भने बा जानकारी गराउनु भएन, त्यो अलग ठाउँमा छ। म उहाँको लाइभमा पनि जोडिन जान्छु, हरेक लाइभमा जोडिन जान्छु। सबैभन्दा पहिले अजय सर, तपाईँको हिजोको जुन के अरे भिडियो सार्वजनिक भयो त्यो यथार्थ हो कि होइन?
कुन चाहिँ भिडियो मलाई पहिला भन्नुहोस् त, कुन चाहिँ भिडियो के भनिएको थियो भन्नुहोस् त?
रवि लामिछानेलाई नखु जेलमा भेटेर आएर बाहिर मिडियाकर्मीसँग दिएको इन्टरभ्यूको चाहिँ भिडियो सार्वजनिक हो कि होइन?
हो, हिजो होइन, अस्तिको दिन भेट भएको, अस्तिको दिन।
र त त्यो होइन, मैले हिजो मात्रै हेरेँ। अनि त्यो यदि सार्वजनिक हो भने म यसै लाइभ मार्फत, हजुरको लाइभ मार्फत नै फागुन 21 गतेको उसमा अब के अरे निर्वाचनमा के अरे रवि लामिछाने बिना जाने निर्वाचन रासोपा र देश र जनताको लागि धोका हो, म यही भन्न चाहन्छु। यदि तपाईँले इन्टरभ्यू दिएको सत्य हो भने म पनि त्यस्तै ट्याकलमा उभिएर म भन्छु, यदि रवि लामिछाने बिनाको निर्वाचन गरिन्छ भने देश र जनता, रासोपा त अलिक पछाडि राखौँ, देश र जनताको लागि धोका हो।
सही।
बुझ्नु भएन? अर्को कुरो हरेक कुरामा पार्टीले गरेका निर्णय हुन त मैले यहाँ गर्नु हुँदैन, सभापतिज्यू ती हुनुहुन्छ, भोलि कारबाही हुन्छ भने होस्। जुन समानुपातिक प्रणालीमा जुन निर्णय गर्यो केन्द्रीय सदस्यले, समानुपातिक जहाँ गाउँ टोल ठाउँ छर छिमेक काहीँ लुकेर बसेकालाई समानुपातिक रूपले ल्याउनुपर्छ भन्ने कुरा भयो। यहाँ रासोपाले 50,000 रुपियाँ पैसा लियो समानुपातिक प्रणालीमा, त्यो रवि लामिछानेले तपाईँलाई भन्नुभएको छ छैन अजय सर? म तपाईँलाई त्यो प्रश्न गर्न चाहन्छु।
एकछिन है, एकछिन, एकछिन, एकछिन।
म यो पार्टीको मान्छे होइन, अब तपाईँहरूको के के हो सरिनजीसँग
तपाईँ राजसभा समितिमा हुनुहुन्छ भने यो कुरा तपाईँले पब्लिकमा गर्ने होइन, तपाईँले आफ्नो जिल्लासँग कुरा गर्ने हो, जिल्ला मार्फत प्रदेशमा आउने हो। तपाईँले पब्लिकमा यस्तो कुराहरू गर्न मिल्दैन। अलिकति तपाईँ एउटा
तपाईँको नम्बर उठेन। हिजो मैले 4 कल गरेँ, लालबाबु लाल विक्रम थापाकोमा कतिवटा।
यदि तपाईँ यति साँच्चै हुनुहुन्छ भने
यहाँ सुन्नु, यहाँ सुन्नु सरिनजी, तपाईँकोमा पनि मोबाइल खोलेर हेर्नुहोस्, 98 60 88 के अरे उसमा 49 87को नम्बर पनि होला र लाल विक्रम थापालाई पनि उ गर्नुहोस्।
जिल्लालाई सोध्नु न, तपाईँको जिल्ला मार्फत आउनुहोस्, तपाईँको जिल्ला मार्फत आउनुहोस् क्या, जिल्ला मार्फत आउनुहोस्। तपाईँले पब्लिकमा यो कुराहरू राख्ने कुरा, यो कुरा राख्ने होइन, पब्लिकमा राख्न मिल्दैन। समितिको साथी समितिभित्र भएको भइसकेपछि तपाईँले पब्लिकमा यस्तो कुरा राख्न मिल्दैन। कुन कुरा कहाँ राख्ने हो भन्ने कुरा पनि अलिकति सिक्न पर्यो राजनीतिज्ञ भइसकेपछि है। र अर्को कुरो,
के तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा मात्र लिएर आउनु भएको छ? ल भनिदिनुहोस् है। अब
समितिको साथी हो भने समितिको
तपाईँ कुनैबाट परिचालित गरेर झन्डा हालेको मान्छेले यसरी बोल्दैन। हेर्नुहोस्, हामी चाहिँ यो पार्टीको मान्छे होइनौँ पनि होइन, तर पार्टीको मान्छेले यस्तो पब्लिकमा 1.6K 1600 हेरेको मान्छेले त्यसरी बोल्नु मिल्छ त?
पब्लिकमा यस्तो कुरा नराख्नु।
होइन होइन,
तपाईँलाई भने मेरो नम्बर पब्लिकमा छ, यहाँ सुन्नुहोस्।
मिल्छ भन्नु न।
सभापतिज्यू, तपाईँ एक मिनट म्युट बस्नुहोस् त, म अजय सरलाई मात्रै प्रश्न गर्न आएको हुँ लाइभमा। म त्यत्रो
मेरो नम्बर पब्लिकमा छ। तपाईँलाई भोलि मैले तपाईँको जिल्ला सभापतिलाई सोधेर तपाईँको विषयमा म कुरा राख्छु। म यसरी पब्लिकमा गर्ने छुट छैन है तपाईँलाई। मेरो नम्बर पब्लिकमा छ, मेरो
तपाईँ म्युटमा बस्नुहोस्, जे गर्नु छ गर्नुहोस् भोलि नै।
फोन गर्नुहोस्, तर झन्डा रासोपाको कपी यो रासोपा खोटाङ राखेर तपाईँले यसरी पब्लिकमा यसरी कुरा गर्न मिल्दैन।
राखेर उ गर्नुहोस्, आधिकारिक रूपले नै निर्णय गरेरै राखेको हो।
हो भने तपाईँले त्यो कुरा गर्न मिल्दैन। तपाईँको जिल्ला सभापतिलाई कुरा राख्नुहोस्, अनि म कहाँ आउनुहोस् अथवा मलाई भोलि फोन गर्नुहोस्। तपाईँलाई चित्त नबुझेको कुरा पब्लिकमा आएर कुरा गर्ने होइन यो।
पब्लिकमा आएर नगरे पब्लिक चाहिँ हुँदैन। तपाईँ हामीसँग पब्लिक छैनन् भने कहाँ कहाँ के हुन्छ त?
रासोपा खोटाङको आइडी सचिवले चलाउने हो कि तपाईँ खोटाङको सदस्यले चलाउने हो यो आइडी? तपाईँको म जिल्ला सभापतिसँग भोलि कुरा गर्छु।
ल गरिहाल्नु भोलि नै, मुकुन्द सरसँग भोलि नै कुरा, अहिले नै तत्कालीन कुरा गर्नु न तपाईँ।
तपाईँले भनेर हुँदैन। तपाईँले के जतिखेर मलाई त्यतिखेर कुरा गर्नु भनेर हुन्छ? तपाईँको ल तपाईँले भन्ने आदेश दिने बित्तिकै मैले मान्न पर्ने?
तपाईँ म्युट बसेर सुन्ने कि म झरेर जाउँ?
त्यसले गर्दाखेरि तपाईँले यस्तो कुरा पब्लिकमा नगर्नुहोस् प्लिज।
सरिन सर, तपाईँ चुप लागेर सुन्ने कि म झरेर जाउँ?
अनि तपाईँ झर्नु नझर्नुसँग सम्बन्ध भएन।
परिचय दिनुहोस् त।
उहाँ जस्तो मान्छे राजसभामा छ भने उहाँको नियत कसो के हो? राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँ गलत गरेको छ भने उहाँलाई कारवाहीको दायरामा ल्याउनु पर्छ है। मैले तपाईँहरूलाई भन्दैछु यो कुरा। उहाँको अध्ययन गर्नुहोस्, उहाँको अध्ययन गर्नुहोस्। अब तपाईँहरूले उहाँको छानबिन गर्नुहोस्। अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी हो जस्तो मलाई लागेन, उहाँ फेक आइडी जस्तो लाग्यो। उहाँले घन्टीको बेइज्जत गर्दै हुनुहुन्छ। उहाँ जस्तो मान्छे रहेछ भने उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ। घरको कुरा घरमा हुनु पर्यो। अनि सभापतिलाई उहाँ कोशी अञ्चलको कोशी प्रदेशको सभापतिलाई उहाँले फोन गरिदिए कि उहाँको चाहिँ त्यहाँ जिल्लाको संयोजकलाई फोन गरिदिए कि कहाँ कहाँ के के कुरा त्यो कुरा त्यहाँ राख्नु पर्यो नि। अनि त्यसपछि यो अझै भन्ने त हाम्रो त यहाँ त के हो, यो त स्वतन्त्र लाइभ हो। यहाँ म एक्लै भएको भए त तपाईँले त यहाँ त म त यहाँ त एकजना न एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुन्छ, म त थपक्क जिम्मा लगाइदिन्छु नि त उहाँहरूलाई। होइन भने मलाई फेरि आधिकारिक नभएको कुरा म तपाईँको कुरा सुन्नेवालामै छैन। म सिधै तपाईँको कुरा चाहिँ कहाँ लानुपर्ने हो त्यहाँ चाहिँ तपाईँ सुनाउनुहोस् भनेर हामी एउटा जिम्मेवारी लिएको मान्छेले चाहिँ यसरी बोर्डमा चाहिँ यस्तो कुराहरू गर्दैनौँ है। उहाँको एकचोटि डिटेल्स तपाईँले लिनुहोस्, यदि हो रहेछ भने उहाँले चाहिँ गलत गरेको छ भने उहाँलाई चाहिँ एकदम कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ भन्छु मैले, सिधै कुरा। त्यसरी बोल्नु मिल्छ र उहाँले यहाँ आएर
यसो गर्नु पर्यो। अजय सर, अजय सर,
कारण के रहेछ हो भनेर लेखेको छ यहाँ मान्छेले। यो त तपाईँ खोल ओढेर आएर यहाँ त तपाईँले यो त परिचालित भन्नुपर्छ यसलाई। घन्टीको चाहिँ चिन्ह लिएर आउने, घन्टीको बेइज्जत गर्नु खोज्ने भन्ने त्यो घन्टीको मान्छे हुन्छ?
यसो गर्नु पर्यो। उहाँलाई भिडियोमा आउनुहोस् भन्नु त। रासोपा खोटाङजी, तपाईँ कुरुक्क भिडियोमा आउनुहोस् त, परिचयसहित भिडियोमा आउनुहोस् त तपाईँ।
के डिटेलमा आउनुपर्ने मैले भन्नु त?
के अरे परिचय दिएर अनि त्यसपछि भिडियोमा आउनुहोस् त तपाईँ।
के डिटेलमा आउनु पर्ने भनिहाल्नु त तपाईँले।
आधिकारिक रूपमा भिडियोमा आउनुहोस् त प्लिज।
भन्नु न, तपाईँ के भन्न चाहनु भएको त्यो भन्नु त।
भिडियोमा आउनुहोस् न तपाईँ भिडियोमा आउनुहोस् न एकचोटि।
भिडियो मेरो
तपाईँ रासोपा खोटाङ नै हो भनेदेखि एकचोटि भिडियोमा हेरौँ न त।
प्लिज मेरो भिडियोमा आउने मेरो के अरे क्यामेरा अगाडि आउँदैन, त्यो भएर आउन सक्दिनँ म। लु भनिहाल्नु भयो, भनिहाल्नु भयो।
कसरी आउँदैन? कसरी आउँदैन? कसरी आउँदैन? तपाईँलाई
ल उहाँलाई झारिदिइहाल्नु पर्यो अझै दाइ।
तपाईँ यत्रो फलोवर्स भएर क्यामेरा छैन भने
होइन होइन, किन त हामीले उहाँको कुरा सुनिरहेको छौँ त।
तपाईँ नेपाली काङ्ग्रेसको खोल ओढेर यहाँ ढाँटेर नआउनुहोस् है।
यस्तो मान्छेहरू आउँछ, अब यसलाई चाहिँ कसरी उ गराउने भनेर हामीले यो कुराहरू त सजग पनि हुनु पर्यो नि त सबैजना अभियन्ताहरूले यहाँ त। किनभने उहाँ त्यसो भएर ए सुनिदियो 50,000 खाइदिएर रहेछ, यताउता राष्ट्रिय स्वतन्त्र पार्टी खतम रहेछ यहाँ आऊ भनेर मैले बोलिदिए भए चाहिँ तपाईँहरूको यहाँ अर्को कुरो हुन्छ होला।
यसो गर्नु पर्यो। उहाँको फलोवर्स पनि निकै रहेछ
तर हामी जतिको मान्छेको कुरा सुन्ने हो।
अजय सर, यसको फलोवर्स पनि निकै रहेछ। यसलाई एकचोटि भिडियोमा रिक्वेस्ट गरौँ त। भिडियोमा आउनुहोस् त तपाईँ।
गरेर राख्नु राख्नु राख्नु।
तपाईँ एकचोटि त्यसो गर्नुहोस्,
ल भिडियोमा आउनुहोस् त,
भिडियोमा आउँदैन, म हालिराखेको छु त तपाईँलाई।
तपाईँ एकचोटि भिडियोमा आउनुहोस् त सर, भिडियोमा आउनुहोस् त।
दारू खाएर बोलिरहेको जस्तो लाग्यो क्या मलाई चाहिँ।
भिडियोमा आउनुहोस् ल।
तपाईँ एकचोटि भिडियोमा आउनुहोस् त।
आउन खोजे आउँदैन त ल।
तपाईँ ढाँट्नुहुन्छ त्यत्रो फलोवर्स भोगेर।
अझै दाइ झारिदिनु न यार।
अगाडि आउँदैन त तपाईँलाई के गर्नु, मैले क्यामेरा आउँदैन त के गर्नु?
तपाईँ जस्तो दतुरेहरू तपाईँ ल आइरहेछ त, तपाईँको अनुहार देखाउनु त यता।
लु ल हेर्नु म,
ल ल पछाडिको मोबाइल घुमाएर क्यामेरा देखाउनु त ल।
ल अनुहार फरक्क फर्काएर ल देखाउनुहोस् त अनुहार।
ल हेर्नु ल।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अनि तपाईँ जस्तो व्यक्तिहरूले,
ल ल स्क्रिनसट हानौ त।
तपाईँ जस्तो के कस्तो व्यक्ति हुन्छ तपाईँलाई कस्तो लाग्छ?
अनुहार देखाउनुहोस्, स्क्रिनसट हान्नु पर्यो, स्क्रिनसट हान्नु पर्यो,
चिन्नुहुन्छ?
तपाईँ जस्तो व्यक्तिहरू यसरी आधिकारिक
हान्नु ल,
स्क्रिनसट हान्नु पर्यो, उसको स्क्रिनसट हान्नु राख
रूपमा
स्क्रिनसट हान्नुहोस् र मेरो जिल्ला सभापति मुकुन्द कृष्ण थापालाई सम्झेर बाउ गर्नुहोस्।
सबैले।
मैले त यहाँ उ गर्दैछु, सभापति हुनुहुन्छ अजय सरले हिजो अस्ति भेटेर आउनु भएको कुरोलाई मैले कुरा गरिराखेको छु।
अलिकति झ्याप लाग्यो मलाई। सुन्नु न रासोपा खोटाङजी, रासोपा खोटाङजी दाजु, ओ हेलो दाजु सुन्नु न, रासोपा खोटाङजी, ओ रासोपा खोटाङजी दाजु प्लिज एउटा कुरा चाहिँ के सुन्नु भने, म तपाईँभन्दा जुनियर हो, म तपाईँको छोरा भतिजाको उमेरको मान्छे हो।
अनि तपाईँहरूले भन्न खोजेको चाहिँ के? अनि तपाईँहरूले भन्न खोजेको के गलत? म
तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने, तपाईँले कहिले पनि घरको कुरा जब बाहिर लिक गर्नुहुन्छ नि, छिमेकीले अट्याक गर्छ भन्ने कुरा बुझ्नुहोस् है। यो कुरा चाहिँ बुझ्नुपर्छ। कुनै पनि सफलता पाउनलाई कुनै पनि क्राइटेरिया हुन्छ, क्राइटेरियाभित्र बसेर कुरा गर्ने हो, बुझ्नुभयो? आफ्नो एउटा क्राइटेरिया भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्न। राजसभा खोटाङ भनेर नाम हाल्नुहुन्छ, कहिले पनि तपाईँले राजसभाको कसरी गर्दा आरएसपी लेख्ने हो पछाडि। तपाईँले यो प्राइभेट अकाउन्टबाट तपाईँले राजसभाको नाम युज गर्न खोज्या हो। अब भोलि बिहान गएर भन्ला मलाई राजसभाको जसले पनि भन्दैला, त्यो भनोस् मलाई फरक पर्दैन, तर म राजसभाको मान्छे होइन भन्ने कुरा नेपाली नागरिकले, एउटा नेपाली नागरिक भएको हैसियतले सबैलाई भोटिङ कार्ड हुन्छ सबैसँग, भोट हालेर परिवर्तन पनि गर्न सकिन्छ। अनि तपाईँले चाहिँ राजसभा खोटाङ भनेर खोटाङ जिल्लाकै बेइज्जत गर्न खोज्या हो त? अलिकति सेन्सिटिभ, अलिकति ह्युमिनिटी भएर बोल्नुहोस् है। अलिकति सेन्स अफ ह्युमर राम्रो हुनुपर्छ। पोलिटिक्स गर्ने मान्छे अलिकति पोलिटिक्स कुनै पार्टीलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ भने तपाईँले अलिकति आफूले बोल्दाखेरि कसलाई के इम्प्याक्ट पर्छ, मैले बोल्दाखेरि मैले तँभन्दा यताउताको साथीहरूलाई के इम्प्याक्ट पर्छ भन्ने कुरा बुझ्नुपर्छ हजुरले, बुझ्नुभयो?
यसो गरौँ, उहाँको बारेमा बहस नगरौँ। उहाँ चाहिँ रक्सीले झ्याप पनि छ, उहाँको त्यो अवस्थाहरू सबै हेरिसकेको छु मैले होइन।
ल ठिकै छ अजय सर, म झरेँ, अरूलाई तान्नु ल, म चाहिँ अलिकति बिजी भएँ।
तपाईँको अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले सोध्नुपर्ने चाहिँ कारण के हो भने रवि लामिछानेको खोल ओढेर राष्ट्रिय स्वतन्त्र पार्टीको खोल ओढेर सिद्ध्याउने भनेको उहाँले नै हो क्या फेरि। त्यस कारणले गर्दा उहाँहरू जतिको मान्छेलाई तपाईँहरूले कारवाही गरेर साधारण सदस्यबाट पनि खारेज हानिदिने, त्यसपछि उहाँहरूको त्यो कुरै कुरा पनि ऊ लाग्दैन है।
हो हो
यो चाहिँ कारवाहीको दायरामा जाने कुरा हो, त्यो गर्नु पनि हुन्छ होला, यो त सरिनजीले थाहा नै छ, त्यो त हामीले भनिरहनु पर्दैन। तर यस्तै मान्छेहरूले सबै कुरालाई अलिक बिगार्दै जाने चाहिँ। ल उहाँलाई मैले झारिदिएँ है त।
ल अब अलिकति माथि तान्नु है, म आज अलिकति बोल्छु 2 मिनट, म हिजो पनि बोल्न पाइनँ।
ल ओके, ल ल अब ल ल भाइ प्रकाश बोल ल।
ल सबैजनालाई नमस्ते, दिदा दिदी नमस्ते हजुरलाई पनि। म चाहिँ के भन्न लाग्यो भने फर्स्ट अफ अल हामी नेपाल नबन्नुको पछाडि एउटै कारण छ क्या, तपाईँको एमाले, तपाईँको काङ्ग्रेस, तपाईँको माओवादी, तपाईँको राजावादी, तपाईँको रासोपा, नेपाली कहाँ छ भने क्या, नेपाली चाहिँ हुनु पर्दैन हामी फर्स्ट अफ अल। हिजो अस्ति पनि एउटा आन्दोलन हुँदै गर्दा माइतीघरमै हुँदाखेरि त्यो के नयाँ यो वैज्ञानिक के के भनेर माओवादीबाट बिछोडिएकोहरू मान्छेहरू आउनुभयो, अनि त्यहाँनिर चाहिँ मैले विरोध जनाएँ। किन जनाएँ भन्दाखेरि उहाँहरूसँग सबैको पार्टीको झन्डा थियो, नेपाली झन्डा हुनु पर्दैन भने क्या।
उहाँसँग जब नेपाली झन्डा छैन भने उहाँ कुन हैसियतले नेपालको माइतीघर मण्डलामा आएर तपाईँको आन्दोलन अथवा तपाईँको आफ्नो प्रोग्रामहरू गरिराख्नु भएको छ? फर्स्ट अफ अल, अनि नेपाली 3 करोड जनताहरूमध्ये 2100 जनालाई हेरिराख्नु भएको छ। तपाईँहरूले एउटा एकचोटि अलिकति सकिन्छ भने भिडियो सेयर पनि, यो लाइभलाई सेयर पनि गर्नुहोस्। एउटा कुरा चाहिँ हामीले के बुझौँ भने हामी एउटा परिपक्व नेपाली नागरिक भइसकेपछि हामीसँग एउटा अधिकार चाहिँ छ क्या, भोट गर्ने। भोट गर्ने अधिकारलाई तपाईँले सही ठाउँमा उपयोग गर्ने हो क्या। तपाईँले कुनै पनि पार्टीमा सदस्यता लिनै पर्छ भन्ने जरुरी छैन। तपाईँ नेपाली नागरिक होइन भने नेपाली नागरिकको भोटर आइडी भयो भने पुग्यो न त भने। तपाईँले रासोपालाई अथवा माओवादीलाई, एमालेलाई अथवा काङ्ग्रेसलाई अथवा अन्य पार्टीहरूलाई समर्थन गर्दै गर्दा तपाईँको आफ्नो गाउँमा राम्रो क्यान्डिडेट छ भने त्यसलाई भोट हाल्ने होला नि त। आज रवि रासोपामा भोट हाल्दाखेरि त रवि लामिछानेलाई भोट हाल्ने होइन होला। भोलि तपाईँले एमालेलाई हाल्दाखेरि केपी शर्मा ओलीलाई हाल्ने होइन होला, होइन? यो कुरा तपाईँ हामी बुझ्ने कि नबुझ्ने?
हिजो भने
यत्रो 2000 जना हेरिराख्नु भएको छ, उहाँहरूले पनि अलिकति, किनभने एउटा पोजिटिभ वेबाट जानु, सबैलाई कन्भिन्स गर्न सकिन्छ। किनभने एक अर्काले हामीले सबैलाई बुझाउन जरुरी छ। यो कुरा त हामीले बुझिदिनु पर्ला नि त। हामी यत्रो दिनबाट आजसम्म, आज कति भयो, भदौ 23 गतेबाट आन्दोलन भएको हो, 23-24 गते आन्दोलन सक्सेस भयो। आज हामीले प्रधानमन्त्री पाउँदा, हामीले आफैले बनाएको प्रधानमन्त्री पाउँदा पनि हामीले न्याय पाइरहेको छैनौँ। अस्ति हाम्रो सुशीला कार्की म्यामलाई मैले के भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले 23 गते बोलेको भाषण र त्यसपछि बोलेका भाषणहरू, त्यसपछि गरेका क्रियाकलापहरूमा हामीले तपाईँलेबाट के अपेक्षा गर्ने भनेर भन्दाखेरि उहाँ केही पनि बोल्नु भएन। ओम प्रकाश अर्यालज्यूलाई मैले भने, गृहमन्त्रीज्यू, तपाईँलाई प्रधानमन्त्री बनाउँदै, के अरे गृहमन्त्री बनाउँदै गर्दाखेरि हामीले के सोचेका थियौँ? तपाईँले रवि लामिछानेको छानबिन आयोग गरेर तपाईँले रवि लामिछानेलाई 24 घन्टा चाहिँ, सरी, 8 घन्टा चाहिँ तपाईँले छानबिनमा ल्याउनु भयो। 8 घन्टा होइन, रवि लामिछानेलाई 24 घन्टा राख्नुहोस्। त्यसपछि तपाईँले के अरे रमेश लेखक, गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल तपाईँले भिआइपी सवारी अथवा तपाईँले चाहिँ अगाडि पछाडि भिआइपी सवारी र रेड कार्पेटै ओछ्याएर भए पनि छानबिनमा ल्याउने कि नल्याउने भन्दाखेरि हाम्रो गृहमन्त्रीले के भन्नुभयो? केही पनि भन्नु भएन। त्यो खालि आश्वासन दिने काम मात्रै गर्नुभयो। अहिलेको जो सरकार छ, यो सरकारमा मैले देखे अनुसार रास्वपाले केही पनि काम गरेको छैन। रास्वपाको पार्टीहरूले रवि लामिछाने भित्र बस्नु भएको छ, ढुक्कै देखे जस्तो लाग्यो, ढुक्कै आरामले जे चलिरहेछ ठिकै छ, चलाउन भन्ने जस्तो परिस्थिति देखेँ मैले रास्वपाको। किनभने मलाई एक यो भए त यो आन्दोलन नभइदिया भए धेरै राम्रो बेनिफिट हुन्थ्यो होला रास्वपालाई। यो आन्दोलन भइसकेपछि रास्वपालाई अलिकति लस भएको चाहिँ मलाई लाग्यो। अब यो मैले भन्दै गर्दा भोलि बिहान यो स्क्रिन रेकर्ड गरेर भोलि बिहान यो रास्वपाको झोले हो भन्ने पनि ट्याग आउन सक्छ। मलाई फरक पर्दैन, किनभने म को हो भन्ने कुराले मलाई मात्रै मलाई फरक पर्छ। मलाई अजय दाइले, मलाई अथवा अरू अनावश्यक मान्छेले, मेरो घर परिवारले के सोच्छ भन्ने कुराले मलाई पटक्कै पनि फरक पर्दैन। किन मलाई फरक पर्ने कुरा त म को हो भन्ने कुराले फरक पर्ला। अनि रास्वपाले किन केही पनि काम नगर्न सक्या? रवि लामिछानेलाई चाहिँ जहिले भित्र राखिदिनु पर्ने हो त? यो विकल्प हो त रास्वपाको? होइन होला नि त। यो कुरा त रास्वपाले पनि बुझिदिनु पर्ला। यहाँनिर रास्वपाको पनि दिदीहरू अथवा दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझिदिनु होला। भोलि गएर पार्टी कार्यालयमा अथवा पार्टीको मान्छेहरूलाई क्वेसन गर्नुहोस्। अस्ति मैले गृहमन्त्री ओम प्रकाश अर्याललाई मलाई डाक्टर निकोलस भुसाल, अब डाक्टर निकोलस भुसाल के थियो कस्तो थियो मलाई थाहा छैन, तर डाक्टर निकोलस भुसालले माइतीघर मण्डलामा आउँदै गर्दाखेरि नारा के उठाएको थियो? के अरे महेश बस्नेत, तपाईँको केपी शर्मा ओली, तपाईँको यो गृहमन्त्री तपाईँको पुरानो गृहमन्त्रीलाई तत्काल कारबाही गर भनेर माग उठायो नि त। त्यति बेला यो हाम्रो ओम प्रकाश अर्यालज्यूको के दिमागमा ढेँडो पसेको थियो? दिमाग चाहिँ बन्द भएको थियो? दिमागले काम गरेको थिएन? यो बुझिदिनु पर्ला नि त। आज तपाईँको मान्छे, आज दुर्गा प्रसाईलाई समात्यो, आज दुर्गा प्रसाईलाई हिजो अस्ति 7 गते, मङ्सिर 7 गतेको लागि आन्दोलन गर्छ भनेर समात्यो। अनि अस्ति पर्सि 5 गते, अब 2000 जना हेरिराख्नु भएको छ, यो कुरा तपाईँहरूले पनि ध्यान गर्नुहोस् है। 5 गते यदि युवा सङ्घले आन्दोलन गर्यो भने अनि त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? ओम प्रकाश अर्यालले लिखितम रूपमा दिनुपर्छ। हामी यत्रो 8 दिन भइसक्यो आज पानी खाना केही पनि नखाएर हाम्रो साथी अनसन बसेको। हामी रात दिन माइतीघर मण्डलामा सुतिरहेको छौँ। हामीलाई यत्रो अति नै बिरामी भइसकेका छौँ। हामी कुर्ने मान्छे पनि बिरामी भइसकेका छौँ। त्यस बावजुद पनि सुशीला कार्की र ओम प्रकाश अर्यालले लिखितम रूपमा दिन सक्दैनन् रे। लिखितम रूपमा हामीले मागेको के हो भने जेनजी आन्दोलनलाई जनआन्दोलन घोषणा गर। जेनजी आन्दोलनको के का लागि भएको थियो? मैले सुशीला कार्कीज्यूलाई पनि सिधै भने हो, तपाईँको अहिले तपाईँले 42 उहाँको, मैले उहाँको यताउताबाट मैले सुने कि 42वटा जेनजी टिम छ, मैले कसको कुरा सुन्ने भने उहाँहरूसँग यति पनि बुद्धि विवेक छैन। 42वटा टिम मध्ये 23 र 24 गते आन्दोलन हुँदै गर्दाखेरि जेनजीका माग के थियो भन्ने कुरा तपाईँको सुशीला कार्कीले बुझिदिनु पर्दैन? अनि उहाँलाई चाहिँ देशको माया भएको हो त? 23 गते उहाँले के बोल्नु भएको थियो भन्ने कुरा हामीले बुझिदिनु परेन? उहाँले बुझ्नु परेन 23 गते मैले के बोलेको थिएँ भनेर? मैले त सिधै भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको बोली 23 गते सुनेर हामीले लाग्थ्यो कि नेपाली जनताले अब न्याय पाउँछन्, तर 23 जब तपाईँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो, जब प्रधानमन्त्रीमा हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यसपछि त तपाईँले भ्रष्टाचारीलाई जोगाउने बाहेक अर्को केही पनि काम गर्नु भएन भन्दाखेरि उहाँको जवाब केही पनि आएन। त्यसमा हामीले के बुझ्ने? अनि त्यसको हामी जेनजी अथवा जेनजी अब अहिले भन्दै गर्दाखेरि हुन त म जेनजीमा पर्छु, म 27 वर्ष मात्रै भएँ, अब एक वर्षपछि त म जेनजीमा हुँदैन, 28 वर्ष पुगिहाल्छु। अनि त्यसपछि यो देश त खालि जेनजीको मात्रै हो त? जसले दम्भ देखायो, जसले पावर सत्ता पल्टा गर्यो त्यसको मात्रै हो त? हरेक नेपाली नागरिकको देश होइन त यो? यो हामीले बुझ्ने कि नबुझ्ने? यो कुरा त बुझिदिनु पर्ला नि त। अनि हामी जहिले आउने, हामी यो पार्टी त्यो पार्टी भन्दै हिँड्ने, हामी नेपाली नागरिक हुन कहिले सिक्ने? हामी नेपाली नागरिक हुनु पर्दैन? यो कुरा त बुझिदिनु पर्ला नि त सबै साथीहरूले। नेपाली नागरिक हुन सिकौँ, अनि त्यसपछि पार्टीगत मान्छे बन्न सिकौँ। पार्टीमा राम्रो कुरा हो, तर पहिला फर्स्ट अफ अल अहिले तपाईँ कुनै पनि मान्छेलाई भेट्नुहुन्छ, के छ यार तपाईँको खबर भने ठिक छ, केमा हुनुहुन्छ अहिले? म रासपामा। केमा हुनुहुन्छ तपाईँ अहिले? एमालेमा। केमा हुनुहुन्छ तपाईँ? माओवादीमा। केमा हुनुहुन्छ? काङ्ग्रेसमा। अनि नेपाली चाहिँ को हो? नेपाली चाहिँ नबन्ने हामी? हामी फर्स्ट अफ अल नेपाली बन्न सिकौँ, अनि त्यो तब मात्र देश अगाडि बढ्छ र हामी सबै नेपाली जनताको हितको कुरा हुन्छ। हामी हरेक party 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 भन्दै हिँड्ने, कति समय हिँड्ने? हामीले त्यत्रो माओवादीलाई माने होइन, हामीले त्यत्रो काङ्ग्रेसलाई माने होइन, हामीले त्यत्रो एमालेलाई माने होइन, सबैलाई हामीले मान्दै सत्ता पल्टा त हो नि, सत्ता सबैलाई मान्दै सत्ता दिया त हो नि, तर कसैले काम गरेर देखायो? आज हिजो उमेशजी हुनुहुन्थ्यो, हिजो उमेशजीले भेडा भनेर शब्द परिचय गर्नुभयो, उहाँले भेडा भनेर शब्द युज गर्नुभयो, त्यो शब्दहरू उहाँले बुझ्नु पर्दैन? एउटा पोलिटिकल वेमा हिँडिरहेको मान्छेको कन्सेप्ट कस्तो हुन्छ, के अरे बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ भन्ने कुरा यो उचित गर्दैन? आज म लाइभमा आउँदै गर्दाखेरि भोलि बिहान मैले अर्कोलाई एउटा भनिदिने, भोलि बिहान अजय दाइलाई भनिदिउला, भोलि बिहान जिता दिदीलाई भनिदिउला, भोलि बिहान अर्को दाइलाई भनिदिउला, त्यो मैले बोल्नु पर्दैन? मैले बोलेका शब्दहरूको इम्प्याक्ट के पर्छ भन्ने कुरा हामी बुझ्नु पर्दैन? हामी एउटा पार्टीमा आस्था राख्ने, अनि त्यसपछि म भन्दा राम्रो कोही छैन भन्ने कुरा, त्यो मात्रै हाम्रो सिद्धान्त हो। त्यही हो हामी नेपाली नागरिकको परिचय, त्यही हो हामीले नेपाली नागरिकले चाहेको भन्न चाहन्छु। हस्, thank you, धन्यवाद।
धन्यवाद भाइ प्रकाशलाई। हाम्रो डाक्टर साइकलिस्ट पनि आउनुभएको रहेछ है। ल ठिक छ, पालै पालो बोल्नु होला, आफ्नो विषयवस्तु राख्नु होला। जिता दिदी आउनु भइसकेको छ। हाम्रो देवेन्द्र सरको राख्नु होला माथि ल।
दाइ एकैचोटि ल।
हस्, भन भन भाइ, भन त।
जिता दिदी नमस्ते। दिदी नमस्ते।
जिता दिदी कता जानुभएको छ? जिता दिदी, जिता दिदी बाहिर होला अहिले। म जिताले एकछिनमा तान्छु, बरु अर्को मान्छे राखेर त्यहाँ बोल्न लाउनु पर्ला। ल जिता दिदी, एकछिन है त।
ल हुन्छ
ल हाम्रो देवेन्द्रनाथ दाई बोल्नुहोस् ल।
सबैलाई नमस्कार। यहाँ उपस्थित 2200, 21-2200 जनाले हेर्दै हुनुहुन्छ तल बसेर, अनि माथि गेस्टमा हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ, सबैलाई सम्मान छ। म त सुरु सुरुमा सर्वप्रथममा के भन्न चाहन्छु भने हाम्रो प्रकाश भाइ जसरी चाहिँ नि अहिले दुःख पीडा आफ्नो पोख्नुभयो, अत्यन्त मार्मिक चाहिँ नि पीडा छ। उहाँहरूले नै बनाएको, उहाँहरूकै जोडबलमा, उहाँहरूकै रगतमा चाहिँ टेकेर बनेको प्रधानमन्त्री र गृहमन्त्रीले उहाँहरूकै कुरा नसुन्दाखेरि, उहाँहरूले बोलेको, उहाँहरूको एउटा दुई लाइन लेखेर दिनुहोस् भन्दा चाहिँ नदिने भन्दाखेरि अत्यन्त चाहिँ नि दुःखदायी, पीडादायी कुरा हो यो। त्यसमा चाहिँ हामी एकदमै तपाईँको साथमा छौँ। त्यसको लागि सम्पूर्ण नेपाली जनता तपाईँहरूको साथमा छ। र अर्को कुरा म के जोड्न चाहन्छु भने, जेनजी भनेको एउटा त्यो तपाईँले अघि भन्नुभयो, म 27 छु, अब भोलि 28 भइहाल्छु अर्को वर्ष, अनि म त जेनजीबाट बाहिर जान्छु भन्नुभयो, त्यो होइन। जेनजी मेरो विश्लेषणमा जेनजी भनेको को हो भन्दाखेरि, जेनजी भनेको यो देशलाई माया गर्ने, यो देशको जनतालाई माया गर्ने, त्यो 80 वर्षको मान्छे भए पनि, 90 वर्षको मान्छे भए पनि जेनजी हो। यो देशलाई घात गर्ने, देशको दुश्मन, देशलाई लुट्ने, देशको जनतालाई चुसेर चाहिँ नि आफू मोटाउने खालका जति छन् ती कोही पनि जेन्जी होइनन्। चाहे त्यो 18 वर्षको मान्छे भए पनि त्यो जेन्जी होइन। जेन्जी सम्पूर्ण नेपाली जनता र यो देशलाई माया गर्ने जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै मेरो विश्लेषणमा चाहिँ उहाँहरू जेन्जी नै हो। अब म थोरै अजय सरको योगदानको बारेमा म चाहिँ नि थोरै कुरा राख्न चाहन्छु। वास्तवमा मैले अजय श्रेष्ठलाई हाम्रो बालेनको साथमा, बालेनको सपोर्टमा, बालेनको पक्षमा चाहिँ नि धेरै काम गरेको पनि सुनेको छु, देखेको छु। त्यसपछि उहाँ वास्तवमा अलिकति चिनिएको त्यहीँबाट हो जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ नि उहाँ त्योभन्दा अगाडि पनि र त्यसपछि पनि निरन्तर उहाँ दुखी पीडित, हरेक दुखी पीडित, एउटा हस्पिटलमा छटपटाइरहेको, आन्दोलनबाट चोट खाएको, अनेक जति दुखी पीडितहरू हुनुहुन्छ उहाँको पक्षमा उहाँले काम गरेको देख्छु मैले। र त्यही क्रममा मलाई लाग्छ, यो रास्वपालाई माया गरेर होइन कि उहाँले रवि लामिछानेको पीडा, दुःख जुन उहाँले भोगिराख्नु भएको छ एक वर्षदेखि, सारा संसार चाहिँ नि धरौटी राखेर बाहिर बसेर मुद्दा लड्न पाउँछ, एउटा मात्रै रवि लामिछाने जो करोडौँ रुपियाँ धरौटी पनि दिएको छ र बाहिर पनि निस्किन पाउँदैन, भित्र थुनेको थुनै थुनै छ, एक वर्ष भइसक्यो। त्यो पीडा उहाँले बुझ्नु भएको छ र त्यो पीडा बुझेर उहाँ भित्र गएर रवि लामिछानेलाई भेट पनि गर्नुभयो। र अब अहिले भर्खरै मैले सुने उहाँको मुखबाटै कि अब म निरन्तर चाहिँ यो कुरालाई चाहिँ उठाउँछु, कानुनी लडाइँमा लड्छु, उहाँको लागि, उहाँको दुःख पीडा जुन छ त्यसलाई हामीले घटाउनुको लागि उहाँलाई जसरी पनि हुन्छ बाहिर निकालेर बाहिर बसेर उहाँले मुद्दा लड्न पाउनुपर्छ। उहाँको जुन छानबिनको जुन फाइल छ त्यो फाइल पुनः छानबिन हुनुपर्छ। अर्को आयोग जुन अहिले शक्तिशाली आयोग गठन भएको छ त्यसले बरु छानबिन गरोस्। उहाँ दोषी देखिनुहुन्छ भने उहाँलाई 20 वर्ष जेल हालियोस् न, केही फरक पर्दैन, तर देखिनु पर्यो जो दोषी हो कि होइन भन्ने निर्क्यौलै भएको छैन, एक वर्ष भइसक्यो, झुल्याएको झुल्याए छ, यो चाहिँ ठीक भएन भनेर जुन उहाँले अहिले बोलिराख्नु भएको छ र लाग्नु भएको छ जसरी, त्यसको लागि म मात्रै होइन र मात्र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, सम्पूर्ण नेपाली जनता, अधिकांश नेपाली जनता रविलाई अहिले माया गर्नुभएको छ, रविप्रति समर्थन छ र रविको पीडा चाहिँ नि अधिकांश नेपाली जनताले बुझेका छन्। र सबैको प्रश्न के हो भन्दाखेरि रविले धरौटी पनि दिएका छन्, प्रमाण पनि केही भेटिएको छैन, एक वर्षदेखि उहाँलाई थुनेको थुनै छ, कारण के, किन थुनेको छ, के छ त्यसको तथ्य प्रमाण त केही हुनुपर्ने नि। धरौटी दिन्छु, मलाई बाहिर बसेर मुद्दा लड्न देऊ भन्दा पनि दिँदैन, अनि मुद्दा पेशी आउँछ, पेशीमा पनि केही निर्णय हुँदैन, एउटा के दुईटा चारवटा पाँचवटा पेशी भइसक्यो, फाइल झिकाएको छ, प्रमाण झिकाएको छ, केही छैन भन्दाखेरि यो दुःख दिने काम बाहेक अरू केही भएन। त्यसैले गर्दा यसरी चाहिँ नि यो कानुनी राज्य हो, यो लोकतन्त्र छ यो देशमा, कसैलाई चाहिँ यसरी प्रतिशोध साधेर दुःख दिन पाइँदैन भनेर जसरी चाहिँ हाम्रो अजय भाइले लाग्नु भएको छ, त्यसको लागि सम्पूर्ण नेपाली जनता नजिकबाट हेरिराख्नु भएको छ र सबैको माया, सबैको सद्भाव र सबैको सहयोग पक्कै पनि हाम्रो अजय भाइले पाउनुहुन्छ र उहाँ जसरी लाग्नु भएको छ त्यसको लागि म उहाँलाई नमन गर्न चाहन्छु। म सम्पूर्ण नेपाली जनताको तर्फबाट उहाँलाई नमन गर्छु। उहाँको प्रयास सफल होस्, त्यसमा हामी सबै साथ र सहयोग दिन तयार छौँ भन्दै म यति मात्रै दुई शब्द राखेर बिदा भएँ। धन्यवाद, नमस्कार। सबैको जय होस्, कल्याण होस्, जय होस्, नमस्कार।
धन्यवाद, नमस्ते। धन्यवाद। उत्कृष्ट विचार यहाँले राख्नु भएको छ, वास्तवमा एकदम ठ्याक्कै त्यही नै हो। अब ल हाम्रो डाक्टर साइकलिस्ट त बोलिहाल्नुपर्छ, अहिले एकछिनमा कन्क्लुजनमा उहाँले गर्नुहुन्छ, केही फरक पर्दैन। वासुदेव, बासु भाइ फटाफट बोलिहाल्नु, आज धेरैजना साथीहरू बोल्ने भनेर नयाँ नयाँ अलिकति नदोहोरेको साथीहरू मैले बढी तानिरहेको छु प्राय। बासु भाइ।
हेलो अजय दाई नमस्कार, सबैलाई नमस्कार, सबैलाई नमस्कार। अब तपाईँको सबै कुरो यसो फलो ब्याक गरेर हेरिराखेको हुन्छु, कहिले तान्नु भन्छु, कहिले कुरा चित्त नबुझ्दाखेरि तान्नु भन्छु। जम्मा एकजनाले कुरा गर्दाखेरि खासै लाइभमा आएर र एकजनाले कुरा गर्दाखेरि मलाई चित्तै बुझ्दैन, अनि त्यति बेला चाहिँ तान्नु भन्छु, नभएदेखि अरू बेला म खासै तान्नु पनि भन्दिनँ। तपाईँका उत्कृष्ट विचारहरू यहाँ जति पनि आउनुहुन्छ उहाँहरूको उत्कृष्ट विचारहरू सुन्छु। तर तपाईँको लाइभमा मैले लगभग लगभग एक वर्षभन्दा बेसी भयो है अजय दाई, फेरि मैले डेली हेर्छु, डेली हेर्छु। तपाईँ कतिखेर लाइभमा आउनुभयो नोटिफिकेसन आउँछ, हरेक टाइम हेर्छु। अब मलाई बोल्न आउनु माथि आउनु भन्दा पनि म तल सुनेर चाहिँ यसो उ गर्छु। तर तपाईँको लाइभमा एकजना मान्छे बोल्ने मान्छे आएपछि मलाई आउँ आउँ मात्रै लाग्छ, त्यति बेला मात्रै आउँ आउँ लाग्छ, अरू बेला मलाई ठ्याक्कै लाग्दैन। तपाईँको चाहिँ जो चाहिँ उमेरले 28 वर्ष, उहाँको कथनले उमेरले 28 वर्ष, तर उहाँले चाहिँ देशै देशै आमूल परिवर्तन गरे भाषण दिने हाम्रो उमेशजीको कुरा सुने पछाडि चाहिँ मलाई केही बोलिदेऊ न, म पनि त त्यो द्वन्द्वकालमा त म टाढाको मान्छे होइन, म ललितपुरको मान्छे हो र तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुरको जति पनि मान्छेलाई माओवादीले ल्याएर जनकारबाही गरिने ठाउँको मान्छे है म। कसरी के कारबाही गरे, कसो गरे, अब उहाँले त्यो द्वन्द्वकाल भोग्नु भएको छैन। अब उहाँ उफ्रिया देख्दाखेरि यसो दुई शब्द म नि बोलिदिउँ कि जस्तो लागेको हुन्छ। अब त्यो बेलामा चाहिँ मलाई तान्नु भन्छ, अरू बेला चाहिँ म अरू तलै बसेर सुन्नलाई म रुचाउँछु, ठिक छ। अनि अब तपाईँको सबै विचार विमर्श विश्लेषण मैले एक वर्षदेखि हेरिराखेको छु। अब तपाईँ अहिलेसम्म जुन पाटोमा हुनुहुन्छ तपाईँ सही पाटोमा हुनुहुन्छ मेरो हिसाबमा है। अब तपाईँ अहिलेसम्म एउटा चाहिँ अभियान उठाएर बसिराख्नु भएको छ। तपाईँ जुन पाटोमा हुनुहुन्छ सही पाटोमा हुनुहुन्छ। तपाईँले जस्तो समाचार संश्लेषण गर्नुभएको छ हामीलाई यहाँ तपाईँको कति अब चाहिँ यहाँ तपाईँको अहिले लगभग लगभग 2000 जना मान्छे छौँ। यो चाहिँ एउटा समाचार सुन्ने मान्छे पनि हाम्रो अजय दाइले चाहिँ के चाहिँ भन्नुहुन्छ है, उहाँलाई सबै कुरो थाहा हुन्छ भनेर यो तपाईँको सुन्ने मान्छे तपाईँले के न के न्युज लिएर आउनुहुन्छ, हामी एकछिन होइन सुन्नुपर्छ भनेर तलबाट बस्ने आशा गर्ने सबैको हुनुहुन्छ। अब त्यो ठिक छ, तपाईँ जुन बाटोमा हुनुहुन्छ सही बाटोमा हुनुहुन्छ। अब म पनि अब स्वतन्त्र भन्नाले अहिलेसम्म भोट हालेको छैन। गएको चुनावमा मैले मेरो अब गाउँठाउँमा जे जसो भए पनि मैले चुनावमा भाग लिइनँ, किनभने म राजनीतिक दलसँग खासै त्यति सन्तुष्ट नभएको कारणले गर्दाखेरि र मैले मेरो घरमा त्यो चुनावमा भोट माग्न आउनेलाई निषेध पनि गरेको थिएन, भोट माग्न कोही पनि आउनु भएन। अब यो चुनावमा अब भोट हाल्नुपर्छ भन्दा भन्दै अब फेरि परिस्थितिले गर्दाखेरि भोट हाल्न नमिल्ने ठाउँमा पुग्यो। ठिक छ, अरू केही छैन। अब जे जसो भए पनि अब फेरि साथीभाइले झोले भन्ला नि जेसुकै भन्नु होला, अब सबैको परिवर्तन गर्ने भन्ने परिवर्तन हुन्छ भन्ने कुरो हेरियो, तर परिवर्तन खासै देखिएन। अबको एक फेरिको परिवर्तन चाहिँ रास्वपाले परिवर्तन गर्छ कि भनेर हामी नेपालीहरू चाहिँ केही हुन्छ कि भन्ने आशामा धेरै बाँच्ने भएर चाहिँ अब रास्वपाले केही गर्छ कि भन्ने हिसाबमा म चाहिँ रास्वपाको समर्थक शुभचिन्तक केही गर्दै हो नि, अब चाहिँ केही परिवर्तन भइदियो भने रास्वपाले एकपटक चाहिँ देश चलाएको हेर्न पायो भने भन्ने एउटा समर्थक शुभचिन्तकको हिसाबले चाहिँ अब मैले अब अरू पार्टी अब यो त्यो मैले केही पनि गरिनँ। म चाहिँ एउटा रास्वपाको शुभचिन्तक समर्थक। अब आउने चुनावमा म चाहिँ एउटा अब भोट मागे जस्तै अब चाहिँ आउने चुनावमा चाहिँ यसो सकिन्छ भने मिल्छ भने रास्वपालाई समर्थन गरिदिउँ, एक फेरि देश चलाउने मौका दिउँ। अब प्रतिशोधको राजनीति गरिराखे त अब त्यो हामीले अब प्रतिशोध भन्नै पर्दैन, किनभने एक वर्षभन्दा बेसी भइसक्यो। अब यो सबै जनजाहेरै छ, सबैलाई थाहा छ के भयो, कसो भयो, कसरी गरे, के गरे, कसो गरे भन्ने कुरा अब त्यो हामीले सबै बुझिराखेकै छौँ। अब अरू त के नै भन्नु पर्ला र। अब यहाँ म त फेरि अब यहाँ सबैका उत्कृष्ट विचारहरू म एकदम सुनेर म तलैबाट चाहिँ म जति बजेसम्म लाइभ बन्द हुँदैन त्यति बजेसम्म चाहिँ म हेर्छु, सबैका विचार विमर्शहरू सुन्छु, सबैका सकारात्मक कुराहरू, सकारात्मक कुरा जति सुन्छु, नकारात्मक कुरा जति खासै त्यति सुन्दिनँ। कोही कोही बेलामा अब त्यस्तै परिस्थिति आयो भने जाउँ न एकतालि दुई शब्द चाहिँ बोलिदिउँ मात्रै हुन्छ मलाई, त्यति कसै कसैले बोलेको बेला, नत्र भने अरू बेला चाहिँ मलाई के छैन, सब ठिक छ। अब आउने चुनावलाई अब त्यही हो मेरो चाहिँ आह्वान चाहिँ, अब एकतालि परिवर्तन चाहिँ हामीले हेर्नुपर्छ। परिवर्तन अब हाम्रो पालामा नभए कसको पालामा हुने? हामीले एक फेरि चाहिँ आफ्नो घर परिवार वरपर तल माथि यसो सम्झाएर बुझाएर अब चाहिँ परिवर्तन चाहिन्छ है भनेर आफन्तहरूलाई सम्झाउँ, त्यही हो। अब अरू त के नै भन्नु छ र, यति नै मैले राखेँ है अजय सर।
आज मेरो मोबाइल हिजोदेखि के अपडेट गर्नुपर्ने छ, ताली अलि पड्किँदैन भाइ। उत्कृष्ट विचार चाहिँ हाम्रो बासु भाइले पनि राखिरहेको हुन्छ। हाम्रो अलिकति ग्यापिङ पछि नै आएको हो, अलिक ग्यापिङ ग्यापिङ पारेर तान्छु म अहिले। हाम्रो उज्जवल दाइ त तल बसेर हेरिरहनु भएको छ होइन, सधैँभरिको एउटै अनुहार मात्रै देख्दाखेरि पनि बोर्डलाई झ्याउ लाग्ने पनि हुन्छ। फेरि अलिकति कस्तो हुन्छ नि, अब होस्ट चाहिँ एकैजना हुन्छ हेर्नुहोस् होइन, किनभने अब टिभी प्रोग्राम पनि एकैजनाले चलाउने हो। अब त्यो प्रोग्राम हेर्ने मान्छे दसौँ लाख पनि हुनसक्छ क्या। त्यस कारणले अब हाम्रोमा पनि अलिकति डिबेट गर्नेहरू चाहिँ ठिकै छ नि त।
भलाकुसारी गरेर चिया चौतारी जस्तै त हो नि यो अजय श्रेष्ठको चाहिँ चौतारीमा माथि 8 जना मजाले चाहिँ उत्कृष्ट कुरा गर्छ भने तल हेर्ने 1800 जना मान्छे क्या। 1800 जना मान्छे भनेको चाहिँ तपाईँको कतिवटा बस क्या, 40 जना अट्छ एउटा बसमा, 40 दसन 400, 10वटा बसमा 400 भनेपछि 4 दसन 40। यहाँ त झन्डै तपाईँको 50औँ बसभन्दा बढी मान्छे आउनुपर्छ। त्यो 50औँ बसको मान्छे टुँडिखेलबाट आएर ओर्लिँदाखेरि त हेर्नुहोस् त, त्यो त एमाले काङ्ग्रेसले ल्याएको जुलुसमा त त्यसमा त सबै मासु भात खुवाएर ल्याउने मान्छेहरू पनि पुग्दैन भनेपछि त्यत्रो 1800 जना मान्छे हाम्रो चाहिँ देश बनाउने मान्छेहरू यहाँ तल बसेर सुनिरहनु भएको छ भनिसकेपछि उहाँहरूलाई पनि तपाईँको कुराले स्वाद पर्नु पर्यो, मजा आउनु पर्यो, अनि त 1800 मान्छे नहल्लिकन यहाँ बस्ने हो त। नभए आज राजनीतिक बेसमा चलेको तपाईँको यो डिबेटमा चाहिँ धेरै कुराहरू हामी हेरिरहन्छौँ, अर्को लाइभमा पनि हामी जान्छौँ होइन। अब हुनु त ठिक छ, अब म पनि एक दिन त कुनै पार्टीको मान्छे हुँला के होला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो बेलामा पनि मजा नै आउँछ, त्यो बेलामा पनि पार्टी नै मान्छे भयो भने पनि ठिकै छ नि त। हामी अरू कुरा केही पनि नगरौँला, पार्टीको मापदण्ड अनुसार गरौँला र पार्टीको विधान अनुसार नै बोलाउँला नि त त्यो दिन पनि। तर यो लाइभमा 1900 होइन, त्यो बेलामा 3000 पनि मान्छे हुन्छ, किनभने त्यो पार्टीको मान्छे चाहिँ जम्मा तपाईँको चाहिँ 3000 मात्रै हुन्छ त, त्यो त लाखौँ मान्छे हुन्छ नि त। त्यो लाखौँ मान्छेको चाहिँ चिया चौतारी के हुन्छ भने त अजय श्रेष्ठको लाइभ हुन्छ। अजय श्रेष्ठ एउटा पार्टीमा आबद्ध भएको मान्छे, त्यो पार्टीलाई मैले यहाँ एकीकृत गरेर तिनीहरूलाई सबै कुराको यहीँ सिकाउने हो, यहीँ भन्ने हो। र आज यो भयो, भोलि यो भयो, तपाईँहरूको पार्टी यहाँबाट सिकाउने हो। यो चाहिँ यस्तो खालको एउटा मेकानिजम हो, यो जुन खालको प्लेटफर्म हो, यसबाट चाहिँ सबैजनाको उहाँहरूको लागि एउटा ठुलो रेडियो नै जस्तै हो यहाँबाट सबै कुरा। त्यही भएर भोलिको दिनमा पनि लाइभ चाहिँ 1.9 होइन, तपाईँको 2-3 हजार भन्दा माथि नै हुनसक्छ है। त्यो सबैले बुझि नै राख्नु, चाहे जोसुकैमा जाउँ जेसुकैमा जाउँ, यो चाहिँ सबैजनाले चाहिँ एउटा अपडेट लिने ठाउँ हो यो। त्यस कारणले माथि आउने साथीहरूले पनि अलिकति यस्तो यस्तो छ, तपाईँ माथि आएपछि के भने नि तपाईँ राजनीतिक धारमा बोलिदिनु पर्दैन क्या, त्यो केपी बा शेरबहादुर यहाँ हुँ प्रचण्ड बाले जस्तो भाषण गर्नु पर्दैन कि, त्यो मन पनि पर्दैन, हामी बरु झारिदिन्छौँ त्यस्तो चाहिँ होइन। नत्र चाहिँ बासुले भनेको कुरा अर्ग्यानिक अर्ग्यानिक हुन्छ नि त, घाँस बाँस कपास स्वास्थ्य शिक्षा केही पनि छैन। राजनीतिको त्यो खोल ओढेको त्यो किताब कण्ठ गरेर आएर भुट्टु टुटु लाइभमा भनेर गर्नु केही क्या, त्यसले गर्दैन केही पनि। त्यस कारणले अर्ग्यानिक एकदम चट्ट मिठो पोइन्टेड कुराहरू तपाईँले राख्नुहोस् है त। ल, धन्यवाद।
मैले दुईटा शब्द थपिहालेँ अनि म झरिहाल्छु अझै। मैले दुईटा शब्द थपेँ। तपाईँले यहाँ 1900 जना 1800 जना देख्नुभएको छ, त्यो 1800 जना भने चाहिँ तपाईँलाई हेर्ने सिसिटिभी हो है, यति कुरा याद राख्नुहोस्। तपाईँले हेरे होइन कि तपाईँलाई हेर्ने सिसिटिभी हुन् कि यो 1800 2000 जना भने। अब अझ यसले चाहिँ के ल्याउँछ, अब तपाईँको सबै सबै निहालिरहेको छ नि त। एकताले अर्कोसँग जानुभयो, अब कुलमानसँग जाने हो कि अजयजी भन्ने कुरो चलिरहेको थियो, कता के चलिरहेको थियो, कता के चलिरहेको थियो, यो मान्छेले कुन धार लिन्छ, के गर्छ, कसो गर्छ, कुन बाटोमा कताबाट कहाँ के भनेर चाहिँ तपाईँले 1800 जना हेर्न आएको होइन कि तपाईँ एकजनालाई चाहिँ 1800 जना 2000 जना चाहिँ सिसिटिभी भएर बसिरहेका छन्। अब चाहिँ के हुने होला, कहाँ जाने होला, के गर्ने होला, कसो गर्ने होला, के मोड लिने होला, के समाचार आउँछ होला आज भनेर यो चाहिँ एउटा हेर्ने मान्छेको माहौल हो। अब जे जसो भए पनि अब मैले 1 मिनट बढी टाइम
ठिक छ, ठिक छ, नो प्रब्लम।
अब यस्तो भयो कि अब हामीले नयाँ नयाँ भन्यौँ। अब म एउटा भुइँ मान्छेको हिसाबले कुरा गर्छु है, म फेरि म कुनै राजनीतिकै नै होइन, केही पनि होइन, म एउटा भुइँ मान्छे यसो अरूले बोले सुने आधारमा मैले कुरा गर्ने हो। किनभने नयाँले केही गर्नुपर्छ भनेर चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी वितृष्णामा पैदा जन्मिएको पार्टी, अब नयाँ साथीहरूले केही गर्नुपर्छ भनेर कोही मुद्दाहरू उठाएर हो र अब अहिले प्रतिशोधको राजनीतिक हुँदा हुँदै पनि अब नयाँ देश बनाउने भन्ने साथीहरू जस्तै अब चाहिँ तपाईँको चाहिँ हाम्रो नाम चलेका भनौँ न, जसले पार्टी खोल्नुभयो उहाँहरूले एक एकवटा पार्टी खोल्नुभन्दा एक ठाउँमा आएर सहकार्य गरेर पदभन्दा ठुलो देश हो भन्ने, पदभन्दा ठुलो देश हो, हामी पछाडि जे जे पद चाहिन्छ त्यही त्यही गरौँला। अहिले यो विषम परिस्थितिमा रासपा 21 सिट भएकोलाई त यसरी चाहिँ तल पारेको छन् भने भोलि हामीले 2-5 सिट मात्रै बोकेर अथवा 1-2 सिट, 2-5 सिट, 10 सिट बोकेर जाँदाखेरि हाम्रो हालत के होला भनेर अहिले जति पनि नयाँ पार्टी खोल्नुभएको सरहरू, बुद्धिजीवीहरू, महानुभावहरूले अलिकति सोच विचार गरेर एकपटकको यो चुनावलाई चाहिँ एकै ठाउँमा आएर सहकार्य गरेर एक फेरि चाहिँ सँगै बसेर चाहिँ चुनाव लडिदिएको भए अलिकति सजिलो हुन्थ्यो। अब योभन्दा पछाडिका परिस्थितिहरू नै हेर्दै जाउँ। अब जन्मेर 21 सिट भएकोलाई त धम्मे धम्मे छ भन्दैन। अब नयाँ जन्मिनेहरू कहाँसम्म पुग्नुहुन्छ, उहाँहरूले पार्टी खोल्नुभयो, उहाँहरू आफ्नो एउटा चाहिँ अब देशमा चाहिँ नाम चलेका व्यक्तिहरूले आफ्नो पार्टी खोल्नुभयो, ठिक छ, बधाई छ उहाँहरूलाई। राम्रोसँग सक्नुहुन्छ भने बहुमतकै सरकार ल्याउनुहोस्, सक्नुहुन्छ भने बहुमतकै सरकार ल्याउनुहोस्, सबै राम्रो गर्नुहोस्। तर एकै ठाउँबाट नयाँ भन्ने जति एकै ठाउँबाट चाहिँ सहकार्य गरेर हो र चाहिँ अगाडि बढ्न पाएको भए अलिकति देशले राम्रो निकास पाउँथ्यो कि भन्ने एउटा मेरो चाहिँ इच्छा आकाङ्क्षा हो। अब त्यसमा अब तपाईँको पनि अलिकति अब के न के त तपाईँको भूमिका रहन्छ होला जस्तो मेरो एउटा व्यक्तिगत एनालाइसिसले तपाईँको पनि के न के भूमिका छ होइन, हुनुपर्छ छ। अब तपाईँ कुन धारमा जाने कता जाने भन्ने कुरो अब त्यो तपाईँको आफ्नो व्यक्तिगत विचार भयो। मेरो हिसाबले मैले तपाईँलाई यहाँ जानु पनि भन्दिनँ, तर तपाईँले अहिलेसम्म जे गर्नुभएको छ, अहिलेसम्म तपाईँले जे गर्नुभएको छ 100% पर्फेक्ट गर्नुभएको छ, मैले त्यति मात्रै भने। अब योभन्दा पछाडिका दिनहरू पनि तपाईँको यस्तै यस्तै हुन् भनेर म चाहन्छु होइन। अब त्योभन्दा बाँकी अरू केही भन्ने है।
ल धन्यवाद। ल विदेशजी,
जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको।
हस्, thank you so much. डायमन्डजीले तपाईँलाई क्याब लगाइदिनु भयो। ल ल विदेशजी तपाईँ बोलिदिनुहोस्।
नमस्कार, म भिडियोमा आउनु पनि डायमन्डले क्याप पनि लगाइदियो हौ। नमस्कार सबैजनालाई। अजय सरको बोर्डमा म तपाईँहरूलाई सुनिरहेको हुन्छु। सबैजना एकदमै राष्ट्रप्रेमी, राष्ट्रभक्ति, देशलाई हुनुपर्छ, देशको चिन्ता गर्ने व्यक्तिहरू यो बोर्डमा आउनुहुन्छ। उहाँहरू कुनै अन्य व्यक्तिगत गफगाफ गर्नभन्दा पनि समग्र देशलाई निहाल्न, देशको परिस्थितिलाई बुझ्न आउनुहुन्छ अजय सरको बोर्डमा। यो सबैभन्दा ठुलो कुरा हो र उहाँहरूलाई हृदयबाट सम्मान छ। सम्पूर्ण जति पनि निहालिरहनु भएको हुन्छ यो बोर्डमा, किन भन्दा देशप्रतिको चिन्ता हुनु नि देशभक्ति हो के। त्यहाँ कुन पोलिटिकल पार्टीको मान्छे अटायो, कुन सिस्टमका मान्छे अटाए, कुन धारलाई हेर्ने मान्छे आए भन्ने भन्दा पनि देशको चिन्ता बोकेर आएका सबै नेपाली नागरिकहरू हुन्। त्यो भएको कारणले यहाँ सबै शिक्षित मान्छेहरू एउटा सोच राखेर आउनुभएको छ भने हामीले परिवर्तन हुनै पर्छ। हेर्नुहोस्, परिवर्तनको लागि तपाईँ हामीले सबैभन्दा माथि देशको झन्डालाई राख्नुपर्छ, त्यस पछाडि आफ्नो पोलिटिकल पार्टीलाई राख्नुहोस् या घर परिवारलाई राख्नुहोस्। तर एउटा के हो भन्दा हामी सबैभन्दा माथि चाहिँ एउटा हाम्रो माटो र हाम्रो झन्डा हुन्छ कि त्यो जन्मभूमिको माटो र देशको झन्डा सबैभन्दा माथि हुने हुँदाखेरि समग्रतालाई हामीले के हेर्नुपर्छ भन्दा देशप्रति मेरो काम, कर्तव्य र अधिकार के के हो भनेर पनि हामीले संविधानका पानाहरू पल्टाएर हेर्नुपर्छ। एउटा नागरिकले देशप्रतिको काम, कर्तव्य र अधिकारलाई जब बुझ्छ भने उसले देशलाई मजाले महसुस गर्न सक्छ, त्यो माटोलाई महसुस गर्न सक्छ। यहाँ हर्कजी बालेनजी मात्र होइन, तपाईँ हामी उहाँहरूभन्दा कम छैनौँ है। उहाँहरू त आज देखिएको व्यक्ति हो, मिडियामा आउनुभएको, सामाजिक सञ्जालमा छाइरहनु भएको व्यक्ति हो। तर तपाईँहरूले के समाजमा गर्नुभएको छैन त? छ नि त। तपाईँहरूको योगदान छैन र? छ नि त। तपाईँहरू जनतामा यति सचेतना जगाइरहनु भएको छ, यति नागरिकलाई चाहिँ उत्साह दिइरहनु भएको छ, परिवर्तनको लागि बोलिरहनु भएको छ भने तपाईँहरूको पनि पक्कै पनि देशप्रति केही न केही योगदान भइरहेको छ क्या। त्यो कारणले तपाईँहरू पनि महान हुनुहुन्छ क्या। तर यति हो, हामीले पार्टीको झन्डालाई बदल्न सक्यौँ सकेनौँ, भोटलाई बदल्न सक्यौँ सकेनौँ, देशलाई महसुस गर्न सक्यौँ सकेनौँ, देशको समग्रतालाई एनालाइसिस गर्न सक्यौँ सकेनौँ, कि हामीले पार्टीलाई मात्र अलिक ज्यादा फोकस गऱ्यौँ भन्ने कुरा रहन्छ। भनिसकेपछि तपाईँ हामी र अरूमा कोही फरकै छैनौँ क्या, सबै नेपाली नै हो नि त। तपाईँलाई जति माया लाग्छ देशको, हामीलाई पनि त्यति लाग्छ, अजय सरलाई पनि त्यति नै लाग्छ होइन। कोही अलिकति त्यहाँ पदमा पुगेपछि स्वार्थ राख्थेलान्, आफ्नो किसिमले काम गर्लान्, तर पदमा नपुगुन्जेल त सबैमा त एउटै थियो होला नि त हिजो होइन। देश केही हुनुपर्छ, बन्नुपर्छ, हामी नेपाली दाजुभाइहरू एक ठाउँमा मिलेर बस्नुपर्छ, हामी सम्पूर्ण जात जाति एउटै साझा फुलबारी हौँ भनेर हिजो बसेका नेपालीहरू आज हामी छिन्न भिन्न भएका छौँ। पोलिटिकल पार्टीले छिन्न भिन्न बनाए, तराई पहाड हिमाललाई भिन्न बनाए होइन, हामी दाजुभाइमा भिन्नता बनाए। यो कारण के हो त भन्दा पोलिटिकल पार्टीले नै हो नि त। हिजो त त्यो थिएन होला नि त। अजय सरलाई दुख्दा हामीलाई पनि त अय्या भन्ने हुन्थ्यो होला, बिचरा कठै भन्थ्यौँ होला होइन, तपाईँलाई दुख्दा हामी भन्थ्यौँ होला, मलाई दुख्दा तपाईँहरू भन्नुहुन्थ्यो होला। तर आज हेर्नुहोस् त, त्यो भन्ने दिन पनि हरायो। भनिसकेपछि हामीले अब यति महसुस गरौँ, यो जुन जेनजी पुस्ताहरूको बलिदानलाई हामीले महसुस गरौँ, हृदयबाट महसुस गरौँ। तपाईँ कुन पोलिटिकल पार्टीसँग आस्था राख्नुहुन्छ त्योसँग म मतलब जाँदिनँ। सबै पोलिटिकल पार्टीमा राम्रा नराम्रा मान्छे हुन्छन्, तर यो भन्दै गर्दा त्यो पोलिटिकल पार्टीको सिन्डिकेट सिस्टमले चाहिँ जुन नेतृत्व छ त्यसले चाहिँ कहिले पनि संविधानका पानाहरू चेन्ज गर्न सक्दैन कि त्यो सिन्डिकेटको सिस्टममा छ नि त। किनकि उनीहरूको बहुमत भयो भने त्यो संविधानका धाराहरूलाई चेन्ज गर्नलाई गाह्रो छ। हेर्नुहोस्, आज जेनजी पुस्ताको मागहरू हेर्नुहोस् त, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री, भ्रष्टाचारीलाई कारबाही, एउटा के नराम्रो कुरा हो र? होइन नि त, सबैले चाहेको त त्यही होला। तर त्यो के हो भन्दा हामीले महसुस गर्यो भने काङ्ग्रेस, एमाले, माओवादीबाट आजसम्म सफल भएन के यी धाराहरू चेन्ज गर्नलाई। उहाँहरूको बहुमत पुगेर उहाँहरू पार्टीमा सरकारमा टाउको टाउको जोडेर बस्दा पनि उहाँहरूले यी धाराहरूमा कहिले पनि महसुस गर्नु भएन जनताले खोजेको के हो भनेर। भनिसकेपछि अब यसलाई नयाँ उदाएका जुनसुकै पोलिटिकल पार्टीले एउटा सोच राखेर त्यो ठाउँमा त पुग्ला, तर यो भन्दै गर्दा बहुमत त पुर्याउनु पर्यो नि ती नयाँ सम्पूर्णलाई त, होइन? चाहे हर्कजीको होस्, चाहे कुलमानजीको होस्, चाहे बालेनजीको होस्, चाहे रविजीको होस्, नयाँ उदाएर आउने अन्य साथीभाइहरूको होस्, उहाँहरूको त बहुमत पुग्नु पर्यो होला नि त त्यो धारा चेन्ज गर्नलाई, होइन? संविधानका पानाहरूलाई चेन्ज गर्न, कति कुराहरूलाई सुधार्न भनिसकेपछि त्यसको लागि त तपाईँ हामीले सोच्नुपर्छ। हेर्नुहोस् मित्रहरू, मैले कसैलाई यहाँ राम्रो नराम्रो भन्दिनँ। अजय सरले जुन ब्रोड खोल्नु भएको छ, यो सबैको साझा चौतारी बनाइदिनु भएको छ। यहाँबाट एउटा परिवर्तनको लहरको सुरुवात भएको हुन्छ। कति कुराहरू यहाँबाट सिक्न बुझ्न धेरैले पाउनु भएको हुन्छ।